दाइ, स्वागत छ है तपाईँहरूलाई।
Hello, thank you.
Hello,
हाम्रो पडकास्टको नाम चाहिँ कुरो सुरु है। फेरि सुरु गर्नु अगाडि अब सिरकलाई पनि साउट आउट दियो भने जुन तपाईँहरूको हुन्छ नि के भन्छ एसिड अब यहाँ टुर पनि गर्ने एउटा कामयाब भयो।
त्यसले हेरेको छैन, सुनेको छैन कि त्यसले।
हाम्रो विवेक दाले पनि साउट आउट हेर्दा यहाँ क्यानबेरामा सो हुन्छ नि एउटा म्यानेज गर्नुभएको। के हुँदैछ दाइ तपाईँहरूको, कस्तो हुँदैछ सो दाइ?
ठिक छ, सबै
ठिकै छ अब,
रमाइलो भइरहेछ?
रमाइलो भइरहेको छ,
स्पेसिफिक सिटिज कुनै एउटा थियो तपाईँहरूलाई मजा लागेको कि अझै?
सबै डिफ्रेन्ट डिफ्रेन्ट ठिकै भइरहेको छ।
अहिलेसम्म ठिकै भइरहेछ। थर्ड, यो फोर्थ भयो होइन, थर्ड मेलबर्न भयो, क्यान्सल हुँदा हुँदै भयो, एडिलेड रमाइलो भयो, सिडनी रमाइलो भयो। अब हेरौँ, अब very much looking forward to भोलि।
भोलि।
भोलिको चाहिँ रमाइलो गर्नु बवाल गर्नुपर्छ दाइ। दाइ, इन्स्ट्रुमेन्टतिर लागौँ ल। मलाई चाहिँ अब सोध्नु मन लागेको कुरा, तपाईँहरूले फर्स्टमा भनौँ न अब सबैले अब आफ्नो एउटा स्पेसिफिक इन्स्ट्रुमेन्ट अब म्युजिकमा लाग्ने भनेपछि चुज एउटा गर्छ नि त। तपाईँहरूको चाहिँ स्पेसिफिक जुन इन्स्ट्रुमेन्ट होइन, र त्यो नै किन हुन्छ नि, केही कुराले मोटिभेट भएर अब सपोज म ड्रममै चुज गरेको थिएँ मैले होइन, म ड्रममै प्रिफर गरेँ, मैले अब एउटा मेरो दाइबाट इन्सपायर्ड भएर मैले ड्रम चुज गरेँ। तपाईँहरूकोमा स्पेसिफिक थियो अथवा पछि गएर चेन्ज भयो कि त्यो केही थियो?
सबभन्दा ठुलोबाटै स्टार्ट गरौँ।
हुन्छ, अलिक दाइबाट गरौँ न।
मेरो चाहिँ खास ड्याड पनि म्युजिसियन हुनुहुन्थ्यो होइन, अनि उहाँको ब्यान्डको सोजहरू हुँदाखेरि चाहिँ मलाई लैजान्थ्यो।
हजुर,
अनि ड्रम्सको पछाडि एउटा सोफा हुन्थ्यो जहिले पनि, मेरो चाहिँ त्यो मेरो न्यापिङ स्पट हुन्थ्यो त्यो जहिले पनि उहाँहरू प्र्याक्टिस गर्ने बेला अथवा सानो हुँदाखेरि।
ए तपाईँ सानै हुनुहुन्थ्यो?
अनि म त्यहाँ बसेर अनि ड्रम्सको उसको ड्रमरले बजाएको हेरिरहेको हुन्थेँ म होइन।
हजुर,
त्यहाँबाट अलिअलि इन्सपायर्ड भयो। अनि एक दिन उसले just like tap on the drum so that I can hear the sound in the room भनेर भनेको, अनि मैले अलिकति ड्रम्स बजाएको थियो, त्यहाँबाट खास बजाउनु मन लागेको हो थियो।
ए
त्यसपछि तर मैले गिटार पनि बजाएँ, बेस पनि बजाएँ, अनि
ब्यान्डको स्पेसिफिक भएर तपाईँले ड्रममै जानुभयो?
तर प्रोफेसनली चाहिँ ड्रम्स बजाइरहेको छु भनौँ न।
ए हजुर,
तर अरू अरू इन्स्ट्रुमेन्ट पनि बजाउँछु घरमा आफ्नो म्युजिकको लागि अथवा प्रोडक्सन गर्नलाई यताउता।
ए ओके।
तर yeah, drums is the main instrument भनौँ न।
छैन दाइ, दाइको त अब अभियसली पछाडि होइन।
मेरो त म त फर्स्टमा गिटार, म त गिटार नबजाएको भए ड्रमर हुन्थेँ होइन।
हजुर,
म चाहिँ एकदम ड्रम्सतिर ग्राभिटेट हुन्छ कि म जहिले पनि। अनि त्यो त नभएर र स्पेस नभएर म त गिटार बजाएको जस्तो लाग्छ मलाई त।
ब्यान्डमा अलरेडी भएको कारणले हो कि के हो त? ए I mean स्पेसै नभयो।
बच्चा बेलामा सुरु गर्दाखेरि के मलाई ड्रम्स एकदम मन पर्थ्यो, गिटारभन्दा पनि मन पर्थ्यो कि पहिला पहिला।
ए ए
त्यही भएर उसले ड्रम्स पार्ट्सहरू खतरा खतरा लेख्छ
त्यस्तो पनि होइन,
हो दाइ,
हो।
तर एकदमै त्यो ड्रमसँग चाहिँ एकदम मनपर्छ मलाई। सेकेन्ड इन्स्ट्रुमेन्ट चाहिँ नि ड्रम्सै हुन्थ्यो होला मेरो।
ओके,
अन्त गिटार त अब हामी पहिला दाजुभाइसँगै बजाउँथ्यौँ नि त, हामी सेम सेम जे पनि सँगै गर्थ्यौँ होइन।
हजुर,
अनि मेरो दाइले चाहिँ नि अनि त्यही बच्चा बेलामा भाँचेको गिटार ल्याएर अनि त्यहीबाट सुरु भएको हो क्या।
हजुर
भाँचेको गिटार ल्याएर अनि आफै बनाएर आफै रिपेयर गरेर, रिपेयर गर्ने ठाउँ पनि थिएन, त्यसो गर्दा गर्दै त्यस्तै बनाएर अनि बनाउनु पुगेको पनि कारण पनि त्यही हो क्या खासमा।
हजुर, सुरु भयो। त्यही त दाइ।
त्यसरी नै सुरु भएको हो गिटार जर्नी त।
ओके राजन दाइ,
मेरो त भाँचेको होइन, नयाँ गिटार किनेको हो। त्यस्तो भाँचेको साँचेको थिएन है राम्रो, तर के हो गिब्सन हो कि हब्नर हो कि के थियो मेरो।
हजुर हजुर
सो त्यही हो, खै कहिले त्यो लगाव बढ्यो चाहिँ थाहा छैन मलाई, तर गिटारबाट सुरु गरेको हो। अनि आलेकान I used to play in the same band.
हजुर
त्यसपछि सनीको पहिला नै भइरहेको ब्यान्ड थियो इलिजियम भन्ने, त्यसमा जोइन गरेपछि चाहिँ मैले बेस बजाउन थालेको हो।
हजुर।
त्यति हो। त्यसपछि बेसिस नै छु म अहिलेसम्म।
करियर चेन्ज गर्दै गएँ नि त दाइ मैले तपाईँको।
सनीले मेरो करियर चेन्ज गरिदियो भनेर अहिलेसम्म यस्तो भरपाई भएर
तपाईँहरू फर्स्टमा के अरे अटोमिक बुसमा हुँदाखेरि नै भेट भएको हो कि पहिला नै अब ह्याङआउट गर्दाखेरि?
त्योभन्दा अगाडि राजन दाइ र म त त्योभन्दा अगाडि बजाउँथेँ नि त।
ए
आलेक र म त्योभन्दा अगाडि नै बजाउँथेँ फेरि
ए ओके,
हामी त के 2009
2000 1999
ए 99 99 हो।
कहाँ 2009 99।
त्यो केटिएम रक्स हेर, केटिएम अलि अगाडि तपाईँको भनौँ न फर्स्ट सो क्या भन्नाले त्यो पर्फेक्ट भइसक्यो होइन क्या, भन्छ नि हामी सुरुवात गर्दाखेरि बजाउँछ नि भर्खर भर्खर सिकेर, बिसाइड स्कुल एन्ड कलेज तपाईँहरूको फर्स्ट कता भएको थियो त भन्नाले बाहिर एउटा हुन्छ नि?
केटिएम रक्सभन्दा अलिकति अगाडि। मैले आलेकसँग बजाएको चाहिँ मलाई एकदम स्पेसिफिकली याद छ, सो म भनेर सिधाइहाल्छु है मेरो पार्ट।
हुन्छ हुन्छ, भनिहाल्नु।
सो हाम्रो साथी थियो, हाम्रो आलेकको ड्याड चाहिँ is a very big influence on me playing the bass क्या, किनभने उसको ड्याड पनि बेसिस होइन।
ओके, हजुर
अनि उहाँहरूको पार्टी हुन्थ्यो एक्सप्याट कम्युनिटीको पार्टीहरू हुन्थ्यो। अनि एकजना साथी, पछि साथी भयो जो हाम्रो ग्राम भन्ने थियो, उसको वाइफको बर्थडेमा फर्स्ट टाइम हाम्रो ब्यान्डले चाहिँ मेरो फर्स्ट
हजुर।
Paid gig, paid gig.
paid gig चाहिँ त्यो थियो। उसले चाहिँ त्योभन्दा अगाडि नै बजाइसकेको थियो अरू अरू उसको बुवाको ब्यान्डहरूमा।
म चाहिँ ड्याडको ब्यान्डमा बजाउँथ्यो।
ए हजुर,
मेरो चाहिँ फर्स्ट गिग थमेलमा भएको हो, स्प्याम्स ओल्ड पब भन्ने first paid gig.
Okay,
I was 13 त्यो टाइममा चाहिँ।
याद हुन्छ नि त आफूलाई।
म चाहिँ 15 थिएँ होला। अनि डेजमनहरूको पनि थियो, सरिना दिदीको पुरानो ब्यान्ड थियो होइन, अनि हामी थियो।
ओके,
अनि त्यो चाहिँ मेरो फर्स्ट गिग हो। That must be like 1998, 1999 त्यस्तै कहिले।
कहिले बिर्सिँदैन चाहिँ मेरो चाहिँ बजाएको मलाई से नो टु ड्रग्स डेमा थियो क्या। त्यो याद हुन्छ नि त आफूलाई होइन। त्यो 15
हाम्रो चाहिँ युकोज डान्सिङ ब्यास थियो।
स्पेसिफिकली त्यो 15 मिनट मात्रै दिएको हुन्थ्यो होइन, त्यही पनि गएर एउटा गीत बजाउनु पनि ठुलो लाग्थ्यो नि त। सयन दाइको के थियो भाइ?
फर्स्ट गिग मेरो तनावै थियो नि, फर्स्ट गिगै होला नि है त्यो।
हजुर, त
राजन दाइ जोइन गर्नुभन्दा अगाडि 2001मा हो कि कहिले, 2002 मेबी। अनि मलाई एकदम त्यो हटपट भन्ने गिग भएको थियो ठमेलमा होइन, त्यहाँ चाहिँ सब हिरो हिरो मान्छेहरू भएको ठाउँमा बजाउनु लाग्यो कि मलाई जो स्याटरडे अनि बजाउनु पाएँ कि बच्चा बेलामा मैले तनाव भएको थियो त्यस्तो।
म त तपाईँलाई जहिले पनि त्यहीँ नै देख्छु दाइ, जहिले पनि पहिल्यैदेखि नै क्या। दाइलाई त मैले चिनेको भनेको सयन दाइलाई त केटिएम रक्स म्यागजिन थ्रुबाट होला, हरेक एडिसनमा दाइ फिचर हुन्थ्यो क्या।
केटिएम रक्स होइन, यो त केटिएम रक्सभन्दा अगाडिको कुरा हो नि त।
होइन लाइक त्यो टाइममा भन्दाखेरि मैले चाहिँ तपाईँलाई स्पेसिफिकली होइन, किनभने केटिएम रक्स त्यो म्यागजिनहरू आउँदाखेरि तपाईँ जहिले फिचर भएको देख्थेँ क्या हरेक एडिसनमा। तपाईँको लगाव थियो उमेश दाइसँग?
त्यो त यो उसले उमेश दाइले नेपोटिजम दिएको जस्तो छ हल्का, हाउडेमा फेमस बनाइदियो कि
उमेश दाइ
धेरैजना थिएन नि त त्यो टाइममा अब होइन,
जहिले है।
अँ हो
म्यागजिन त एभ्री मन्थ चलाउनु पऱ्यो होइन, अनि साथीहरूलाई यसो पुस गर्नु पऱ्यो नि त।
ए
त्यस्तै गरेको जस्तो लाग्यो मलाई उमेश दाइ।
है, उमेश दाइ सारा उमेश दाले त धेरै नै गर्दैछ है भन्ने नै हो भने त
हो,
धेरै नै गरेको छ,
एउटा अब सिड रकको नामै त्यहीबाट त आयो होला होइन।
केटिएम रक्सबाट सिड रक्स भएको।
के सिड रक्स, बिच रक्स, के के रक्स।
सिड रक्स भयो,
बाई the way क्यामेरामा चाहिँ हुनुहुन्न होला, तर हामीसँग अहिले यहाँ समल पनि छ, who's the director of
अँ
Sid Rocks director
Sid Rocks, त्यहाँ हामीलाई अस्ट्रेलिया ल्याउने काम नै उनीहरूले गरेको हो।
ल्याएर बेचिदिएको, ठाउँ ठाउँमा लगेर बेचिदिएको क्या।
ल्याएर बेचिदिएको।
दाइ होस्, थोरै अटोमिक बुस अझ जाउँ न ल। तपाईँहरूको कसरी फर्म भयो त ब्यान्ड? I mean कसले अप्रोच गरेको थियो, कसले कसलाई फर्स्टमा भेटेर? तपाईँहरू दुईजना सँगै हुनुहुन्थ्यो होइन कि सनी दाई पछि? सनी दाईले के के गर्नुभएको?
होइन, राजन दाइ र म एलिजिममा बजाइरहेको थिएँ।
हजुर,
अनि हाम्रो एलिजिम भन्ने ब्यान्ड चाहिँ नि हामीले एल्बम पनि गऱ्यो होइन, ओरिजिनल पनि गर्थ्यो, तर ओरिजिनलै रिलिज गर्नै पाएन है हामीले।
मलाई याद छ। सानो प्रकाश भाइ अरू पनि थियो नि होइन? के के हो रिलिज गर्नु पाएको थिएन कि तपाईँहरूले? के के थियो दाइ त्यो?
होइन, त्यहाँनिर त्यो रिलिज गर्न नपाए भन्दा पनि अब हामीले गरिरहेको थियो, तर हाम्रो अब इन्ट्रेस्ट
सानो प्रकाश पनि रिलिज भएको होइन नि,
होइन है?
होइन।
सबै लिक भएको।
सो बेसिकली केटिएम रक सिन भइरहेको थियो होइन, अनि इन ट्यान्डम यो र म एउटा ब्यान्डमा बजाइरहेको थियो इलिजियम भन्ने, अनि त्योभन्दा पहिला आलेक र म ओजो बोजो भन्ने ब्यान्डमा बजाइरहेको थियो होइन।
हजुर,
अनि so because of the KTM Rock scene अब कार्मा
अँ
अभलान्चमा अब विभूषण र के अरे अभिषेक थियो।
दाइ,
सो एउटै ग्रुप खाले हुन थालिसकेको थियो क्या, we used to know each other, अनि अब सँगै किन नगर्ने भनेर सुरु गरेँ।
the इलेक्ट्रिकहरू त हाम्रो ह्याममा त्यो गीत धमाल लाग्यो।
किन भन्दा हामी बल्ल त फर्स्ट ब्यान्ड गरिरहेको थियो, अनि
हो
अनि कार्मा अभलान्च चिनेको कारण चाहिँ I used to work at a place called Vinapa Studios, अनि
हामी त
ए
त्यहाँ उनीहरूको त्यो सबै गीत चाहिँ त्यहाँ रेकर्ड भएको क्या, त्यो इलेक्ट्रिक पनि त्यहीँ रेकर्ड भएको होइन।
अँ
अनि हाम्रो सानो प्रकाश पनि त्यहीँ रेकर्ड भएको। Big shout out to Sam दाई होइन, जसले चाहिँ मलाई सिकाउनु भयो रेकर्डिङ टेक्नोलोजिज।
स्याम च्यापिन
अटोमिक बुस दाइ तपाईँहरूले धेरै सोजहरू गर्नु भएको थियो र त्यो टाइममा?
सोच त धेरै गरेन, I mean छोटो अमाउन्ट
गरेन है त्यो टाइममा, किनभने म
गऱ्यो,
अफ टाइममा धेरै सोच गर्यो, तर एकदम छोटो
गऱ्यो खास।
स्योर गऱ्यो।
अमाउन्ट अफ टाइममा भयो।
मै ऊ भयो है। डिसब्यान्ड हुनुको कारण चाहिँ के थियो दाइ रिजन भन्नाले यतिकै छैन
डिसब्यान्ड भएकै छैन हामी,
त्यो डिसब्यान्ड भएको होइन, त्यो
नि, यतिकै भयो। I mean
आफ्नो लाइफ भयो खास।
मै सुज भयो
अब त्यतिखेर अब सर्चिङ डिफ्रेन्ट भएको हो।
आफ्नै आफ्नै।
त्यो भइरहेको थियो त्यति नै बेला I think यो फिल्म मेकिङको बगले पनि हान्यो। अनि त्यसपछि right after that Alek left for France, अनि त्यस्तो भयो।
okay,
अनि ऊ नभएपछि त अब कसरी अटोमिक बुस भनेर कसरी गर्ने, गर्न थाल्यो।
भएन। अनि हामी आफआफ्नै फेरि के के गर्नु थाल्यो। मैले त्यतिखेर नै इन्स्ट्रुमेन्टलहरू गरिरहेको थिएँ साइडमा साइडमा
हजुर,
अल्सो गिटार बनाउने त्यहाँ
गिटार, अनि त्यहीँबाट गिटार बनाउने स्टार्ट
त्यही त्यो
स्टार्ट
भयो।
टाइममा दाइ स्टार्ट
भइसक्यो।
त्यो पछि हो, अटोमिक बुस पछि हो नि त ठ्याक्कै।
गर्नुभयो तपाईँले? ए ओके। हजुरलाई फर्स्ट एउटा कम्प्लिट गिटार बनाउनु कति उ भयो दाइ, टाइम लाग्यो तपाईँलाई? एउटा मलाई कि तपाईँको एउटा फर्स्ट प्रोटोटाइप जस्तो भनौँ न एउटा।
सुरुमा त अनि त्यो एकैचोटि भएको कुरै होइन। मैले 2001 2002देखि नै हामी रिपेयरहरू आफै कुटी कुटी चलिरहेको हुन्थ्यो कि।
एक्ज्याक्टली त्यो मलाई याद छ, त्यो मेरो भाइ पनि आउँथ्यो क्या तपाईँकोमा ट्युनअप गर्नु यताउता गर्नु, जहिले पनि तपाईँको छोडिदिन्थेँ उसलाई, उसले ट्युनअप गरेर त्यहाँबाट आउँथ्यो कि, मलाई याद छ।
त्यसरी नै प्रोग्रेस भएको कुरा हो त्यो। मैले एकैचोटि गिटार बनाउँछु भनेर एकैचोटि बनाएको होइन क्या।
ए ओके, चाहिँ भएको हजुर, बिस्तारै ग्रेजुअली हजुर।
त्यो बिस्तारै हुँदै हुँदै जाँदै गरेर अनि पछि इन्करेजमेन्ट पाएर हो साथीहरूको।
ओके, सङ राइटिङ प्रोसेसमा के हुन्थ्यो त तपाईँहरूको? भनौँ न अब ज्याम डामडुम गरेर हुन्थ्यो कि कसैले आइडिया निकालेर आउनु, जो पनि अटोमिक उसमा, सरी
कुनमा अटोमिक पुसमा त भोकल भएको गीत त अभियसली नै विभूषणले लेख्नुपर्छ नि त, ऊ भोकलिस्ट भयो नि त होइन।
अरू गीतहरू त बेसिकली ज्याम नै थियो खास। त्यतिखेर चाहिँ हामीलाई चाहिँ काठमाडौँमा अब हाम्रो एज ग्रुपको भनौँ न राम्रो राम्रो म्युजिसियन्सहरू मिलेर चाहिँ let's have fun, let's play some music, we have a spot, त्यही भिनापा स्टुडियोमा त्यहाँनिर प्र्याक्टिस रुम हामीलाई अभाइलेबल थियो।
हजुर
Most of the time recording नभएको बेला हामीले युज गर्न पाउँथ्यो होइन।
हजुर
अनि त्यहीँनिर भेटघाट हुन्थ्यो अनि let's jam together भनेर खास धेरै ज्यामै हुन्थ्यो हाम्रो गीतहरू चाहिँ, ज्याम गीत हो। अनि सबैजना अलिकति इन्स्ट्रुमेन्टलिस्टहरूले आफ्नो आफ्नो एक्सप्रेसन चाहिँ गर्न पाओस् भनेर चाहिँ इच गीतमा सबैजनाको सोलो हुन्थ्यो कि एटलिस्ट गिटार्स दुईजना र किजको चाहिँ सोलोज हुन्थ्यो सबै गीतमा।
त्यही ए ओके
अनि कुनै कुनै गीतमा चाहिँ बेस एन्ड ड्रम्सको पनि हल्का 4-4 ट्रेजहरू अथवा सोलोजहरू हुन्थ्यो। त्यो चाहिँ we were just jamming and pushing our level हुन्छ नि, अब इम्प्रोभाइज गर्न पायो अब कतिसम्म चाहिँ गर्न सक्छ होइन।
हजुर हुन्छ
यो एउटा ट्युन राखेर बेसिकली ज्याज रक इन्फ्लुएन्स भइरहेको थियो, अलिकति ज्याज पनि सुन्दै थियो हामीले त्यतिखेर। अनि सो खास बेसिक सबै गीत चाहिँ ज्याज गीतहरू थियो। अनि सानो प्रकाश चाहिँ कसरी निक्ल्यो भने त्यो रक एड्स कम्पिटिसन थियो, अनि एउटा कभर र एउटा ओरिजिनल गीत बजाउनु पर्ने होइन।
ए ओके
अनि हामी चाहिँ ल ओके साट्रियानीको एउटा कभर गरौँ अनि एउटा हाम्रै ओरिजिनल ज्याम गीत गरौँ भनेर जाँदाखेरि चाहिँ होइन भोकल्स भएको गीत चाहिन्छ भन्यो।
ए ओके
अनि विभूषणले त्यतिखेर ओके म एउटा गीत लेख्छु नि भनेर अनि सानो प्रकाश लिएर आयो। अनि त्यही सानो प्रकाश र अनि स्याट्रियानीको कभर लिएर चाहिँ हामी रक हेड्स कम्पिटिसन गएको खास।
त्यो त आइकनै। ए
जितेको
अनि त्यहाँबाट जितेको,
जितेको भनिदिनु न खै। ओके त्यही त हो नि त।
के अरे
त्यसपछि हाइप भएको खास।
त्यो सानो प्रकाश चाहिँ प्रपरली रेकर्डेड कुरा हो होइन। अर्को चाहिँ खास हामीले यत्तिकै एउटा माइक स्टुडियोमा राखेर यत्तिकै ज्याम गरेको हो क्या, त्यो लिक भएको जतिवटा 6-7वटा गीत छ नि।
ए हजुर हजुर
अनि त्यो सिडी कभरमा चाहिँ आलेखले प्र्याक्टिस ज्याम भनेर P-ज्याम भनेर लेखिदिएको थियो क्या, त्यो सिडी कभरमा लेखिदिन्छ नि त्यो सिडी के हो भनेर थाहा पाउनुलाई होइन।
ए ओके हजुर हजुर हजुर
तर त्यो नै लिक भयो अनि पछि त त्यसलाई पिज्याम पिज्याम भनेर मान्छेहरूले,
के भन्यो भने
तर त्यो चाहिँ एउटा माइक्रोफोनले यतिकै प्र्याक्टिस रेकर्ड गरे हो कि
सब
त्यो
फोनमा रेकर्ड गरे जस्तो अहिले।
गौरव दाइ हाम्रो त्यो त एउटा आइकोनिक सङ्ग हो दाइ कसम नेपाली अब हुन्छ नेपाली एउटा म्युजिक सिनमा है भन्ने नि हो भने जस्तै तपाईँहरूले सानो प्रकाश बनाउँदाखेरि अब त्यो लिक भयो, तपाईँहरूले एक्सपेक्ट गर्नुभएको थियो त्यति
रेफरेन्स मात्रै गरेको हो हामीले खासमा।
छैन, हामी त we just wanted to play music together and have fun के खास त्यस्तो।
भन्नाले हुन्छ नि बडा हाइप हुन्थ्यो भनेर त्यसमा त्यो टाइममा त होइन, त्यस्तै त हुन्छ नि है त बेसिकली त्यो टाइम
हामी एल्बम बनाएर अथवा ब्यान्ड बनाएर अब हामी गिग गर्ने, टुर गर्ने, बवाल गर्ने भन्ने प्लान पनि थिएन।
बबाल।
Let's just have fun. अनि पछि त मान्छेहरूले मन परायो नि, त्यो इन्स्ट्रुमेन्टल गीतहरू पनि बजाउनलाई गिग हुन्थ्यो हाम्रो, बोलाउँथ्यो कहाँ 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 कलेज कम्पिटिसन्सहरूमा पनि बजाएको थियो हामीले। अनि त्यस्तै अब it was a start भनौँ न।
सो हामीलाई बोलाउने गिगहरूमा सबै इन्स्ट्रुमेन्टल सानो प्रकाश मात्र भोइस भएको गर्थ्यो हामीले।
ए ए त्यो त दाइले इन्टर कलेज कुरा गर्नुभयो, मैले सनी दाइलाई जज ग्रुपमा जहिले देख्थेँ कि हामीले पनि एउटा गरेको थियो इन्टर कलेज, तपाईँले थाहा छ कि छैन?
त्यो 2008-9तिर होला।
त्यो 8मा दाइ हजुर तेजाबुमा बजाउँथ्यो हामीले, हामी सेकेन्ड दाइलाई जिताएको थियो त्यतिखेर।
त्योभन्दा अगाडि त जर्सै
त्यो टाइममा रमाइलो भएको थियो, सेज अफ सिरिज चाहिँ फर्स्ट भएको थियो त्यो टाइममा, तपाईँलाई याद छ कि छैन? भृकुटी मण्डपमा भएको क्या
या म एकदम बिर्सिन्छु भने मेरो एकदम सेलेक्टिभ मेमोरी छ।
त्यो टाइममा त मलाई त अलिअलि बिर्सनु हुन्छ क्या। कमिटी राजन दाइ, दाइ तपाईँको के भन्छ त्यो मलाई फेरि एभोन गार्ड के, मलाई त्यसको बारेमा साह्रो बुझ्नु मन छ त यार।
त्यस्तो आभान गार्ड पनि छैन मेरो म्युजिक।
खै मलाई लाग्छ नक्कली मलाई बवाल लाग्छ त, किन किन त्यो गीत यार।
आभान गार्ड अब एज अ जनर चाहिँ होइन म होइन, आभान गार्ड भनेको त अर्कै जनर अफ म्युजिक जस्तो लाग्छ मेरो।
हजुर तर तपाईँलाई त्यो स्टाइल लिनुहुन्छ कि के छ त तपाईँ?
होइन, I think I'm trying to make pop music the way I see it.
okay हजुर
मैले चाहिँ अलि एक्सेसिबल पप म्युजिक बनाइरहेको हो जस्तो लाग्छ। मान्छेहरूलाई चाहिँ त्यो अलिकति वियर्ड लाग्छ होइन, तर लाग्न सक्छ, I don't know.
नै होइन दाइ, मलाई त मलाई स्पेसिफिक तपाईँको मैले अघि भने नक्कली चाहिँ मलाई दामी नै लाग्छ क्या, trippy at the same time melodical छ होइन सबै कुरा।
अब नक्कलीको कुरा गर्ने हो भने त झन् स्ट्रेट अप डिएनबी टाइप्स हो नि त होइन।
अँ त्यो त तर
अनि अगाडि चाहिँ अब म आधुनिक गीतबाट इन्फ्लुएन्स छु, अनि त्यस्तो लिरिसिजम मनपर्छ मलाई, सो त्यो साइड एक्सप्लोर गरेको मैले।
हजुर ओके।
जस्तो सनीसँग चाहिँ अब उसको इन्स्ट्रुमेन्टलमा सपोर्ट गरिरहेको छ नि त आलेख र मैले होइन, त्यस्तै अब मेरो राइटिङको एक्सप्रेसनको मिडियम खोजेको हो मैले मेरो साइड प्रोजेक्टकोबाट चाहिँ, त्यति मात्र हो।
तपाईँको अझै अनि त्यो नाम फ्याट काउली कताबाट दाइ हजुरको?
भन्दा भन्दा ऱ्यान्डम हो, जे पाए त्यही राख्दैन।
हो त्यो दाइ,
एभन्ट गार्ड भनेको त्यही हो।
त्यही हो दाइको।
It's avant
Exactly.
कसरी प्रोनाउन्स गर्छ दाइ, कसरी हो दाइ?
Fat Kauli.
अनि त्यो त हो, अनि अभान गार्डन दाइ होइन, प्रोनाउन्सिएसन गरेर होइन, तर
तर म आभान गार्ड आर्टिस्ट चाहिँ होइन, do not confuse me with an avant garde artist.
खै I feel like है त, मलाई चाहिँ स्टाइल आउँछ जस्तो लाग्छ तपाईँको होइन,
म एक्सपेरिमेन्टल त होइन, आभान गार्ड भनेको त बियोन्ड एक्सपेरिमेन्ट हो नि त होइन।
बियोन्ड एक्सपेरिमेन्ट हो एक्ज्याक्टली। अनि अब आउनु त होइन छैन दाइ,
डिसपोइन्टेड भयो जस्तो म त पप आर्टिस्ट हो भनेर भन्दै
छ्या दाइ तपाईँ के ऊ हो क्या भनेर होइन, ठिकै दाइ होइन, ठिकै छ दाइ, त्यो त आफ्नो चोइस हो, मैले सोध्ने कुरा एउटा होइन, तपाईँ त्यही थाहा पाउनु मन लाग्यो नि तपाईँबाट होइन दाइ। अनि अब एसिड टाइममा आउनु त होइन, हजुर कसरी यो फेरि आफ्टर सच अ लङ टाइम तपाईँले के गरेर पनि भएको थियो कि तपाईँ अब कनेक्सन थियो कि, अनि फी यो कहाँबाट स्टार्ट भयो दाइ? एसिड
यो त जहिले पनि साइडमा भइरहेको कुरा हो, मैले भने नि 2002देखि नै मेरो साइडमा राखिरहेको कुरा हो क्या यो।
भइरहेको, अनि तपाईँले त गराउनु भएको थियो होला त
म त यो सिरियसली नलिएको कुरा हो क्या, किनभने मलाई ब्यान्डमा बजाउनु रमाइलो लाग्छ क्या यस्तो सोलो गर्नुभन्दा होइन।
लाइक
मलाई त साइडमा बस्ने मान्छे हो नि त, म साइडमा रमाइलो लाग्छ कि मलाई।
आलेखले पुस गरेको खास।
अनि
ऊ
त्यो त यो त भर्खर एक वर्ष जति भएन होला तपाईँले लाइक नाम दिएर स्पेसिफिकली।
चाहिँ नेपाल फ्रिक्वेन्टली भिजिट गर्न थाल्यो, and then we were thinking of coming back with Atomic Bush होइन, तर for unforeseen reason, foreseen reason नै हो, बिउसन चाहिँ बिजी छ उसको फिल्म मेकिङलाई लिएर, त्यसको लागि अझै 2-3 वर्ष लाग्छ होला।
हजुर ए ओके
अनि त्यतिन्जेल त अब हामी म्युजिसियन हो, अब यो 2002-4देखि त्यो म्युजिक बनाइरहेछ, त्यो
गऱ्यो कन्टिन्यू।
यो अहिलेको गीतै होइन क्या, यो कहिले कहिले गीतहरू है, कहिलेदेखि गरिरहेको
सबै सनीले लेखेको म्युजिक हो नि त, सो गरिदिउँ न भनेर स्टार्ट गरेको।
तपाईँको टन्नै मटेरियल छ त्यसो त होइन, त्यही हजुर
पहिलाकै गीतहरू हो। अनि कतिवटा रि-रेकर्ड गरेर कतिवटा त अरेन्ज गरेको गीतहरू छ होइन।
ओके।
त्यसपछि अब अटोमिक बुस अब भए नभएसम्म हामी त बिउसनलाई कुरिरहेको हो नि त,
जस प्लान त हजुरको ऊ छ फ्युचर उसमा चाहिँ अब त्यो अटोमेटिक्सलाई
नभएसम्म। अनि आलेख दाइ आउने भन्यो, अब आएपछि केही न केही त गर्नु पऱ्यो। अब आलेख दाइ यहाँ आएको त्यत्रो महिना बस्छ नि त होइन, त्यो महिनामा अब किन नबजाउनु त अब भनेर मैले तर मेरो म्युजिक यसरी लाइभ गर्छु भनेर चाहिँ जिन्दगी सोचेको थिएन क्या। अनि त्यो लाइभ गर्दाखेरि त अनि कम्प्युटरमा र मान्छेले बजाउने फरक हुन्छ नि त। मैले त जहिले पनि कम्प्युटरमा बजाइरहेको भयो, अनि जहिले पनि ट्याक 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 बजिरहेको हुन्छ। तर त्यो कुरालाई बेडरुमको कुरालाई रिहर्सलसम्म लाँदाखेरि होइन, त्यो बज्दाखेरि त अनि कस्तो हो यस्तो पनि बज्छ र मेरो गीत जस्तो भयो क्या। अनि तर
त्यसरी त्यहीँबाट
मैले चाहिँ किनभने अब म त 2006मा फ्रान्स फर्केँ होइन, आफ्नो पर्सनल रिजन्सको लागि।
हजुर
अनि म उता पुगेपछि अब त्यतिखेर अनि अब फेसबुक स्टार्टेड कमिङ होइन, अनि युट्युब, अब फेसबुकमा युट्युब भिडियोजहरू सेयर हुन थाल्यो, मान्छेहरूले आफ्नो सोसियल मिडियामा आफ्नो पब्लिसिटीहरू गर्न थाल्यो।
हजुर हजुर पुरै बफर हुँदै
अनि टाइम टाइममा यसको भिडियोजहरू आइरहेको हुन्थ्यो कि यसले बनाएको भिडियोजहरू यत्तिकै कम्प्युटर अगाडि बसेर आफ्नो गिटार बजाएर होइन, ल my new सँगै टु the moon भनेर आइरहेको हुन्थ्यो है।
हो
म चाहिँ ओ यो गीतहरू त ब्यान्डमा बजा न यार, like find a bass player, find a drummer होइन, ट्रियो बनाएर बजाए नि हुन्छ यो गीतहरू भनेर भनिरहेको हुन्थ्यो कि मैले यसलाई चाहिँ।
हजुर
त्यतिखेरसम्म नि मलाई मतलबै थिएन कि खासमा।
अनि यसले चाहिँ ह्या बजाउने मान्छे पनि छैन दाइ यतातिर, अब त्यस्तै हो, सिरियसली कसले लिँदैन, तपाईँ हामी बजाउँला भनेर भन्थ्यो अरे। अब जिस्केर भन्यो हो कि साँच्चीकै भन्यो, लास्टमा गएर त बजाइयो क्या।
भयो भयो त होइन दाइ। के त इन एन्ड आउट भइरहेको हुन्थ्यो तपाईँ फ्रान्समा के के भयो?
होइन, म खास 2006देखि 2020सम्म चाहिँ फ्रान्समै बसेँ, 14 years without coming back to Nepal होइन।
ए A okay हजुर
अनि ठ्याक्कै म 2020मा जनवरीमा अब मिलाएर एक महिना मिलाएर छुट्टी सुट्टी लिएर आएँ। अनि त्यतिखेर ठ्याक्कै कोभिड भयो, so I to go back to France होइन।
तपाईँ त्यसपछि ए ओके हजुर
एक महिना बसेँ काठमाडौँमा, अनि फ्रान्स फर्क्यो। अनि अब त्यतिखेर कोभिडले गर्दा ट्राभलिङ अलिकति कम्प्लिकेटेड भएर अनि फेरि 2023मा चाहिँ ब्याक टु नेपालै घुम्न आउँदाखेरि त्यतिखेर विभूषण पनि उसको एक दुई महिना अलिकति फ्री टाइम भएको भएर हामी भेटेर चाहिँ फेरि एटोमिक बुस गर्ने कि भनेर कुरा गरेर अनि मटेरियलहरू क्रिएट गर्न स्टार्ट गरिरहेको थियो।
हजुर
अनि अब उसले चाहिँ मेरो फिल्म सिधेपछि चाहिँ we can do music again भनेर भनेको छ होइन।
ए
अनि अब त्यही हो, उसको फिल्म अब it's been going on for a long time। अब उनीहरूको अब बजेटको इस्युज हुन्छ, नेपाल हो फेरि सुटिङ गर्ने बेला अब कहिले कहिले अब उनीहरू टाढा छ, सिटीमा छैन, अरू अरू इस्युज भएर अलिकति टाइम लिइरहेको हो। तर उसको त्यो फिल्म सिधेर त्यो फिल्मको एडिट प्रमोसनहरू उसले गर्न थालिसकेपछि चाहिँ will start playing music again हामीसँग भनेर चाहिँ भनेको छ।
ए ओके
सो त्यहाँदेखि चाहिँ म आयो, we recorded the song that is in the safe।
Yup
अनि अब मेबी नेक्स्ट इयर गरौँ न, गर्न मिल्छ, यो सिध्याउन मिल्छ भन्ने प्लान थियो।
अनि म त्यही भएर लास्ट इयर पनि आएँ।
हजुर।
अनि विभूषण वाज स्टिल बिजी होइन। अनि अब के गर्ने त, अनि यसको गीत बजाउँ न त, अनि ट्राई गर, let's try भनेर ट्राई गर्दाखेरि अनि ओके सक्दा रहेछ।
अब तपाईँ नेपालमै बस्ने प्लान छ त के अहिले फर सर्टेन टाइम?
अहिले त for maybe the next few years I will be doing up and down. बस्नु त नेपालमै बस्नु मन छ होइन, तर अब त्यही हो, अब लाइफ ह्यापन्ड।
हजुर हजुर
अब फेरि नेपालमा बस्नलाई अलिकति मिलाउनु पर्छ भनौँ न, उता फ्रान्समा पनि मिलाउनु पऱ्यो, नेपालमा पनि मिलाउनु पऱ्यो।
हजुर
अलिक it's complicated पनि होइन, इजी पनि होइन, तर अलिकति टाइम लाग्ने चिज हो।
हजुर।
So most probably next few इयर्समा चाहिँ फुल टाइम नेपालमै बस्छु होला, एटलिस्ट प्लान चाहिँ त्यही छ।
ओके, नाइस दाइ।
एटोमिक बुस भयो भने त स्योरै नेपालमै बस्ने हो, जसरी भए पनि।
त्यो सबैलाई त्यो त सबैलाई नै उस छ दाइ, सबैले कुरिरहेको छ, सबैले कुरिरहेको छ त्यो त।
त्यही कुरिरहेको हो क्या म। विभूषण जब त्यो गाउँबाट फर्केर काठमाडौँ आउँछ, त्यसपछि म पनि काठमाडौँ पुग्छु।
हजुर, मैले हिजो मात्र त्यो हल्का विभूषण दाईको त्यो अब के अरे कर्म राइसको हेर्दा थिएँ इलेक्ट्रिक, त्यहाँ कमेन्टमा सबै विभूषण दाई मात्र छ क्या, भन्नु सबैले भन्नु भन्नु आउनु भनेर सबै कमेन्ट। हिजो 2024सम्म रहेछ है कमेन्ट त्यहाँ भनेको। अब हुन्छ नि everyone wants him back होइन। अब त्यो छ दाईको के छ दाइ?
कतिले भन्नेहरूले त चिन्दा पनि चिन्दैन होला, मुख पनि थाहा छैन होला, ट्रेसै छैन।
दाइ एक्ज्याक्टली कतिले छैन दाइ। दाइ के छ तपाईँ दाइ अझै पनि अब अभियसली म्युजिकमा त अझै हुनुहुन्छ होला दाइ होइन? विभूषण दाइ के के हुन्छ दाइको अहिले?
लेखिरहेको हुन्छ उसले, कम्पोज गरिरहेको हुन्छ, स्टिल प्लेज म्युजिक, गिटार छ उसँग त्यहाँ,
बजाइरहेको छ त गिटार छ
सो बजाइरहेको हुन्छ।
सही दाइ, कमिटी हेर्दा तपाईँको के भन्छ गिटार मेकिङमा त होइन, अब हिस्ट्री त थाहा छ दाइ कति हजुरले अब कति उसमा पनि भन्नुभएको छ होइन दाइ। तपाईँको बिजनेसले गरेर कति कति छ दाइ नेपालमा हुन्छ नि अब गिटार बनाउनलाई तपाईँलाई अप्रोच आउने अलिक कि बाहिरबाट कतिको छ दाइ अहिले कम्पेयर टु तपाईँले जब स्टार्ट गर्नुभएको इयरमा?
हाम्रो। ए होइन, अहिले त धेरै सपोर्ट त धेरै छ नि, धेरै छ, एकदम एक्सपेक्टेड भन्दा धेरै छ।
छैन दाइ। हजुरकोमा टिममा दाइ र तपाईँ मात्र हो कि?
हामी दुईजना मात्रै हो अहिलेको लागि।
हजुर। अनि एउटा गिटार बनाउनु कति टाइम लाग्छ तपाईँलाई भन्नाले म्याक्स?
हामीले एउटा मात्रै बनाउँदैन, एउटा ब्याचमा गर्दाखेरि एउटा ग्रुपै बनाउँछ कि, अनि त्यो गरेर चाहिँ सकिन अलिक टाइम लाग्छ, किन भन्दाखेरि हामीले एकदम डिटेलमा बनाउँछ।
ए ओके, हजुर
फेरि हाम्रो त्यो आफूले आफूलाई चित्त बुझाउनै गाह्रो छ कि, आफूले गरेको काम हुन्छ नि, त्यस्तो गीत लेखेको जस्तै हो, गीत लेखेको पनि आफूले चित्त बुझ्दैन नि कहिले पनि, अनि त्यस्तै भएर चाहिँ टाइम लाग्ने हो।
हजुर। तर जस्ट सर्टेन अब भनौँ न अर्जेन्ट कसैले कस्टमरले अर्जेन्टको लागि पनि भन्छ कि अर्जेन्सी हुन्छ अब मलाई चाहिहाल्यो टाइपको पनि हुन्छ कि तपाईँहरूकै अनुसारले कस्टमरलाई चाहिँ फ्लो गर्नुहुन्छ?
होइन, हाम्रो वेटिङ टाइम वेटिङ हुन्छ, पहिला नै भन्छ, अब कहिले कहिले ढिला त भइहाल्छ होइन, अनि बुझिदिन्छ मान्छेहरू, त्यही त हो नि। सपोर्ट एकदम धेरै छ क्या, एकदम
बुझ्नै पऱ्यो नि त,
बुझ हो यहीँ
ओभरवेल्मिङै सपोर्ट छ।
किनभने त्यो बुझेर त हो नि त्यो काहीँ नभएको गिटार पाउने, त्यो नबुझेर
त्यो सुरुमा
एक्ज्याक्टली दाइ, त्यही त
बस्यो भने टक गिटार किन्नु पनि भइहाल्यो नि।
बनाउँदाखेरि नै फिल्टर गर्छु म, त्यो नबुझ्ने मान्छेहरूलाई बनाउँदै बनाउँदैन, नबुझ्ने मान्छेलाई बनाएर फाइदै छैन, बुझ्ने मान्छेलाई मात्रै हो।
थाहा पाइहाल्नुहुन्छ नि त्यो एक्ज्याक्टली त्यो एउटा। हजुर राजन दाइ, अनि तपाईँ अरू ब्यान्डहरू पनि बजाउनु भइरहेछ अहिले दाइ? के के छ दाइ? यही मात्र अहिले अनि तपाईँको फ्याट कली चाहिँ कहिले काहीँ आफ्नो
छैन, यही मात्र हो। इन ट्यान्डम भइरहेछ, कहिलेकाहीँ मन लागेको बेलामा गिग गर्ने, मन लागेको बेलामा नगर्ने।
हजुर। बिसाइड्स म्युजिक चाहिँ अरू के गर्नुहुन्छ त तपाईँ?
बिसाइड्स म्युजिक, अब मेरो ब्रेड एन्ड बटर चाहिँ अडियो भिडियो रिलेटेड कामहरू नै हुन्छ। मेरो सानो होम स्टुडियो छ, so I run that.
okay,
अनि फिल्म एडिट गर्छु, कहिलेकाहीँ स्कोरको काम आयो भने त्यो गर्छु।
ए ओके, त्यो तपाईँको टिमै छ?
मेरो टिम छैन, Work freelancer, freelance multimedia producer हो म।
You work by self? A freelance. Okay,
कहिलेकाहीँ खिच्ने गिग आउँछ, त्यो गएर खिचिदिन्छु, त्यस्तो खाले। तर I have friends who are into it, so team चाहिँ त्यसरी बन्छ।
हजुर।
म एक्लैले त काम गर्दिनँ।
अहिले त तपाईँको पनि छ कुनै अरू ब्यान्डहरूमा बजाउनु भइरहेछ प्रोजेक्टहरू?
म त फ्रान्समा दुईवटा ब्यान्ड छ, एउटा कभर ब्यान्डमा बजाउँछु म पैसा कमाउनलाई, खानालाई होइन, ट्याक्सेसहरू तिर्नलाई, ग्यासको पैसा तिर्नलाई।
हजुर
अनि एउटा त्यही कभर ब्यान्डमै गीत गाउने सिङ्गर केटी र उसको हस्बेन्ड जुन चाहिँ हाम्रो कभर ब्यान्डको साउन्ड इन्जिनियर हो, ऊ चाहिँ बेसिस पनि हो। उनीहरूको पनि एउटा प्रोजेक्ट छ, साइड प्रोजेक्ट छ, अलिक metal, fantasy metal kind of music छ, उनीहरूसँग पनि बजाइरहेको छु।
हजुर
तर त्यो चाहिँ अब there is no income in there, there is no money होइन, आफ्नै पैसा हालेर अलिकति फनको लागि भनौँ न त्यो गर्छु। अनि नेपालमा चाहिँ म अब केजिसीमा ड्रम्स अलिकति लाइक सिकाउँछु, भलन्टियर कामहरू गरेर आउँछु।
सिकाउनुहुन्छ?
त्यहाँनिर अरू अरू टिचर्सहरू आइरहेको हुन्छ, अनि त्यो टिचर्सहरूको कहिले कहिले प्रोजेक्ट्सहरू हुन्छ, सो उनीहरूसँग पनि अब प्र्याक्टिस हुन्छ, उनीहरूको प्रोजेक्टको लागि पनि गरिन्छ।
हजुर।
कहिले कहिले अपस्टेयर्स ज्याजमा गएर रजतहरूसँग अलिकति बजाउँछु।
सो बेसिकली फुल टाइम म्युजिकमै गरिरहेको छु।
भनेपछि बिसाइड्स म्युजिक केही पनि अरू तपाईँको छैन दाइ?
अह छैन,
के लङ पहिलादेखि नै हो कि दाइ कि बिचमा?
पहिलादेखि नै हो। अब बिचमा टिचिङ चाहिँ गर्न पर्यो, किनभने अब फिक्स्ड इन्कम हुनलाई depending on where you are होइन, अनि फाइनेन्सियल कस्तो छ, ब्यान्ड्सहरूको कस्तो छ होइन।
हजुर
फ्रान्समा चाहिँ पहिला बिगिनिङमा अलिकति फाइनेन्सियली कम्प्लिकेटेड नै भएर टिचिङ पनि गऱ्यो। हुन त मैले नेपालमा पनि गरिरहेको थिएँ पहिला होइन।
हजुर।
सो या बेसिकली म्युजिकमै हुन्छ काम चाहिँ, म्युजिकमै।
हामी सबैजनाको खासमा फुल टाइम म्युजिकै हो।
फुल टाइम म्युजिकै हो।
दाइको त पहिला उसमा ब्रिटिस स्कुलमा गर्नुहुन्थ्यो नि दाइ?
त्यहाँ पनि टिचर म्युजिक नै हो, टिच गर्ने म्युजिक।
ए दाइको ब्रिटिस स्कुलमा थियो दाइ, तपाईँले गर्नुहुन्थ्यो नि होइन, सिकाउनुहुन्थ्यो नि।
त्यही हो। मैले जिन्दगीभर म्युजिक रिलेटेड कुरामा केही गरेको छैन कि, एकदम लकी हो।
त्यो पछि तपाईँ सबै उसमै हो नि दाइ, तपाईँ गिटार मेकिङमा भयो त्यहाँबाट त्यति।
त्यो एउटा पोइन्ट पछि अब छोड्नु मन लाग्यो, छोडिहाल्यो होइन, पुग्यो।
हजुर कस्तो भयो दाइ तपाईँलाई त्यो भनौँ न अब एउटा जब गराएको होइन, जब गराएको बेलामा एकैचोटि छोड्दाखेरि त एउटा इन्सेक्युरिटी फिल भयो कि भएन तपाईँलाई?
अनि पछि गिटार फुल्ली।
त्यो टाइममा कस्तो थियो दाइ? किनभने हुन्छ नि यहाँ फोर्टनाइटली पैसा आउने, अब महिना महिना पैसा आइरहेको कुरा होइन, त्यो नदेख्दाखेरि
भइहाल्छ नि। हो एक्ज्याक्टली, त्यो त कहाँ, त्यो त कति रिस्क हो नि।
है।
अब कहाँ स्टेबल होइन, त्यो पनि नेपालमा बसेर त्यस्तो त्यत्रो स्यालेरी आइरहेको कसले छोड्दै छोड्दैन नि। अनि मलाई त अब एउटा पोइन्टमा त अति भइसकेको थियो, तर छोड्यो भनेर मैले यताबाट फेरि ढ्याक सबै ढ्याक यस्तो कटै गरेको होइन नि त, ट्रान्जिसन गरेको हो क्या।
जस पहिला यता हजुर।
मैले पहिल्यै प्रिपेयर गरिरहेको थिएँ त्यो छोड्नुलाई, एकदम के मङ्की ग्रिपिङ के भन्छ नि त्यस्तोलाई, त्यस्तो खाले गरेको मैले के चाहिँ
स्मार्ट छ केटाहरू। मेरो त छोड्नलाई
होइन त्यो त त्यो
छोडेको होइन।
केही पनि थिएन।
दाइको के त, दाइले पनि टिच गर्नुहुन्थ्यो, पढाउनुहुन्थ्यो कि के हो दाइ?
खासमा ब्रिटिस स्कुलमा आलेकले टिच गर्थ्यो फर्स्टमा, त्यसपछि I went and assisted him होइन, त्यसपछि हामी दुवैले छोड्यो, अनि त्यसपछि उनीहरूको ब्याच आयो, त्यसपछि त्यस्तो खाले भइरहेको।
हजुर। ए
सो ब्रिटिस स्कुलमा एकदम
मेरो त एकदम सिरियस खाले नै सिरियस स्टेजै पुगिसकेको थियो।
ब्रिटिस स्कुल चाहिँ एटोमिक बुसले पढाइरहेको हो खास।
के दाइ? होइन दाइ, अहिले चाहिँ को छ त, अहिले को छ त दाइ पढाउनु त्यहाँ?
अब यो म यो त्यसपछि अभिषेकले पनि पढायो त्यहाँ, हाम्रो एटोमिक बुसको।
अभिषेक ए हाम्रो ए ओके।
अनि किरणले पढायो पछि। अब अभिषेक, अब उनीहरू जिन्दाबादमा फेरि किरण आयो।
ए दाइ, दाइले त्यो गरेर रहेछ म त।
यो अस्ट्रेलिया पनि बनाउँदैन।
म त क्वेसन हटाएको भयो त, मैले के भन्न लाग्थेँ क्वेसन दाइलाई रिलेट गरेको थिएँ, बिर्सिहालेँ मैले त यार। त्यही त इन्सेक्युरिटी, अब इन्सेक्युरिटी त अभियसली हुन्छ त होइन, तर त्यो म्यानेजेबल जस त्यही तपाईँको त्यही भनौँ न स्यालेरी अनुसार लेभलमै तपाईँले म्याचअप गर्नुभयो कि कस्तो थियो दाइ?
त्यस्तो सजिलो त भएन। ए साइको कहाँ अब मन्थली टिङ टिङ बजिरहेको हुने, नबज्दाखेरि के हुन्छ?
ग्रेजुअली बिस्तारै होइन
त्यही त।
है?
छ्या साइको, म त खानु परेर मर्छु क्या हो जस्तो।
घरमा के भन्नु दाइ तपाईँ? घरमा छुएन भनेर पुरा नेवारबाट गाली
घरबाट मलाई घरबाट सपोर्ट छ, जे गर्नलाई पनि सपोर्ट, त्यस्तो सपोर्ट नभएको म गिटारै बजाउनै पाउँदैन थिएँ नि घरबाट।
In that sense I know what you're trying to get into. अब नयाँ मान्छे आउनेहरूलाई पनि इन्सिक्योर भइरहेको हुन्छ, अनि सनी जस्तो मान्छेले भनिदियो भने
एक्ज्याक्टली।
होइन, जे मन लाग्छ त्यही गर्नुपर्छ।
त्यो चाहिँ I think चोइस हो। एउटा पोइन्टमा हामीले एकदम हार्ड डिसिजन ल्याउँ जस्तो लाग्छ सबैले एउटा एउटा पोइन्टमा टु पर्स्यु म्युजिक।
हजुर हो, त्यो ठिक हो।
अब आर्ट पर्स्यु गर्न चाहिँ सजिलो चाहिँ हुँदैन
रिस्क, हजुर रिस्क त लिनुपर्छ जस्तो लाग्छ है दाइ, किनभने ड्रिम चेज गर्नु
होइन।
धनी हुने भनेर गर्नु चाहिँ नगर्नु होला प्लिज,
एक्ज्याक्टली त्यो चाहिँ एकदम करेक्ट हो दाइ
त्यो
पैसाको लागि चाहिँ नगर्नु होला म्युजिक।
होइन, एकदम ठिक हो दाइ।
ह्याप्पिनेस चुज गर्ने हो भने चाहिँ म्युजिक गर्दा हुन्छ।
किनभने मैले पनि अब भनौँ न क्रोनिकमा बजाउँथेँ होइन, अब 12 वर्ष बजाएँ, मलाई पनि छोड्नु मन थिएन, प्रायोरिटाइज कुराले गरेर छोड्नु पऱ्यो होइन। तर जहिले पनि के अब केही न केही कुरा गरौँ गरौँ भएर आउँथ्यो, जहिले के स्टप गरिराख्ने कि कहिले नगर्ने, अब फेरि गरौँ गरौँ हुने, त्यो एउटा प्रिसाइज आफूलाई हुन्छ नि गर्छु नै नभनेसम्म एउटा फर्स्ट स्टेप नलिएसम्म हुँदैन रहेछ क्या। अनि त्यो रिस्क लिन खोज्दैन नि त हामीले हरेक कुरामा, ए जे छ कम्फर्ट जोनमा पनि बसौँ भन्ने एउटा हुन्छ नि त। त्यो कारणले चाहिँ सायद धेरै मान्छेहरूले गर्नु पनि चाहँदैन जस्तो लाग्छ क्या मलाई होइन।
अर्को चाहिँ अब सबै कुरा क्यालकुलेटेड हुनुपर्छ जस्तो लाग्दैन क्या मलाई।
अनि
यस, हामी प्रिभिलेज थियौँ इन the sense, अब यसको मेरो त काठमाडौँमा घर छ, उसको ड्याड नै म्युजिसियन थियो, सो त्यो ट्रान्जिसन सजिलो भयो।
हजुर
हामीलाई चाहिँ फ्यामिलीको सपोर्ट थियो होइन। तर एउटा
मेरो त घर थिएन।
पोइन्ट, तर यसको घर थिएन, तर सबै हामी राति ह्याङआउट चाहिँ यसै घरमा गर्नु नि त, हाम्रो चाहिँ त्यस्तो घर हुन्छ नि त नेपालीहरूको।
हजुर होइन, मैले चाहिँ
9 बजेपछि ढोका बन्द हो नि त यिनीहरूको चाहिँ होइन। 9 बजे घर पुगेन भने बन्द होइन।
त्यो त काठमाडौँको त्यस्तै हुन्छ त प्रायः।
अनि आलेका गएर सुत्दिने।
मेरोमा चाहिँ अलिक खुल्ला थियो।
हजुर मैले चाहिँ खास गरी त्यो ब्यान्डको मेरो पहिला कुरा ल्याएर किन छोडेँ, मैले पडकास्ट कुरा गरेँ त्यही हो क्या त। अब एउटा के सानो गर्नु पऱ्यो होइन, आफूलाई चाहेको कुरा गऱ्यो भने चाहिँ हुन्छ नि, तपाईँले भने जस्तै पैसाको लागि होइन क्या त होइन, रमाइलोको लागि। अब तपाईँहरू भेट्नु पाउँछ होइन, आफूलाई एक्ज्याक्टली।
होइन, पछि आउला, आउनु पनि सक्छ नआउनु पनि सक्छ।
तर आफूलाई चाहेको कुरा चाहिँ गर्न मन लाग्यो मलाई खास। मेरो कोही पनि छैन, अब सारो मेरो भाइ होइन, अब ऊ मात्र हो। लिटरली हामीले एउटा सानो सेटअप गरौँ, इभेन्चुली ठ्याक्क अब एउटा हुन्छ नि कोइन्सिडेन्टली सबैजना तपाईँ पनि ठ्याक्क पुग्यो, दाइ हिजो सोम दालाई पनि गरेको थिएँ हामीले होइन, अब सोम दाइ पनि ठ्याक्क पुग्यो, एउटा हुनु पुग्यो भनौँ न। तर पुस चाहिँ आफूलाई पैसा कमाउँछु भनेर चाहिँ दाइले नि त्यही भन्दै थियो क्या, पैसा कमाउनुको हिसाबले होइन, गर्ने हो आफूलाई मन लागेको कुरा होइन, भएन भयो भएन, तर कन्टिन्यू दिनु पऱ्यो भन्ने कुरा।
होइन, money you shouldn't follow money के, मनी will follow you यदि if you keep on त्यो
exactly हो।
कन्सिस्टेन्ट।
पर्सिस्टेन्स। र
तर आफ्नो एक्ज्याक्ट कन्सिस्टेन्सी चाहिँ हुनु पऱ्यो आफ्नो। एप आएन भएन छोडिदियो, फेरि अब what next होइन।
अर्को चाहिँ अब एउटा टाइममा डिसाइड गरेँ म्युजिसियन हुन्छु भनेर होइन, अनि after 10 years you cannot look back and चाहिँ ला रङ डिसिजन, किनभने त्यो बाहेक अरू केही नै गर्नु नआएपछि त्यही त गर्नुपर्छ नि।
हजुर करेक्ट
त्यही हो, त्यो पनि हो।
सो त्यस्तो पनि छ।
हो। अब पैसा कुरा गऱ्यो भने त हामीले म्यानेजमेन्टको तपाईँहरूको अहिलेको ब्यान्डमा एसटी म्यानेजमेन्ट कसरी हेर्नुहोस् त तपाईँहरूले इन टर्म्स अफ अर्गनाइजरहरू तपाईँ रिच आउट गर्दाखेरि कन्ट्र्याक्ट बेसिसमा हुन्छ कि के छ त तपाईँहरू कसले म्यानेज गर्नु?
कन्ट्र्याक्ट नै छ।
हाम्रो म्यानेजर छ, big shout out to Amar Shakya.
हाम्रो त manager छ, उता म्यानेजर छ।
Okay,
सो उसले हेर्छ सबै कन्ट्र्याक्ट।
ए सबै लाइक तपाईँको त हरेक टुर सबै गऱ्यो आफ्नै उसमा छ नि त। भनेपछि म्यानेजमेन्टमा अब जस केही तपाईँको भन्नाले अब पहिल्यै कन्ट्र्याक्ट तपाईँहरूको हिसाबमा के के छ चाहिने सबै कुरा भइसक्यो होला, त्यही अनुसारले मात्र यस नोमा हुने होला नि पनि।
यस नोमा हुन्छ। अनि अब कहिले कहिले त्यो कन्ट्र्याक्टमा नभएको कुराहरू अथवा डिफ्रेन्ट डिफ्रेन्ट अप्सन्सहरू छ भने उसले हामीलाई कन्ट्याक्ट गर्छ, अनि हामीले डिसाइड गर्ने हो गर्ने कि नगर्ने, के गर्ने भन्ने कुरा हो।
हजुर। अनि लाइक अर्गनाइजरहरू प्रायः तपाईँलाई रिच आउट गर्छ कि दाइको पनि हात छ, हाम्रो म्यानेजर दाइ को नाम कस्तो छ त?
अहिलेसम्म त अर्गनाइजरहरूले रिच
अहिलेसम्म त
युजली अब यसलाई धेरै चिन्छ
आउट गर्ने हो।
पिआरै हो,
हजुर,
रिच पिआर,
पिआरले नै हो।
पिआरै हो नि होइन दाइ?
तर we direct it to him क्या, because that's the professional way of doing it जस्तो लाग्छ।
करेक्ट, त्यो पनि हो, किनभने मेम्बर इन्भल्भ भयो भने त्यो समथिङ अलवेज,
त्यति हो। अनि त्यो हुने बित्तिकै उसको पिआर पनि बढिहाल्यो नि एकचोटि कुरा गर्ने बित्तिकै।
त्यो पनि हो।
Then
अनि अरू टुर्सहरूलाई के छ दाइ तपाईँहरूको आउँदैछ अझै? अब पछाडि आफू यो अस्ट्रेलियन टुर सकेपछि
अब गएर नेपाल गएर चाहिँ अस्तिको कन्टिन्युटी गर्नुपर्छ। अस्ति प्रोटेस्टहरू भएर हुन पाएन नि त, अब त्यसैमा फलोअप गर्नुपर्छ।
तपाईँको थियो अस्ति भइरहेको थियो होइन दाइ? ए अँ अस्ति त होइन।
डिसेम्बरमा चाहिँ केही नहोला, तर जनवरीदेखि चाहिँ हाम्रो टुर गर्ने प्लान छ। डिसेम्बरमा मेरो क्रिसमस छ, शनिको के छ थाहा छैन मलाई।
अनि
हो?
डिसेम्बरमा ब्रेक हो।
ब्रेक
डिसेम्बरमा टेकिङ अ ब्रेक.
ओके। अनि के त अब अस्ट्रेलियाको सङ राइटिङहरू अझै छ कि दाइकै मटेरियलमै वर्कआउट भएर अझै?
यो अहिलेसम्म त उसकै मटेरियलमा वर्कआउट भएर हो।
अहिले त्यो सङ राइटिङ भनेको नै मैले नै त्यही मेरो गीतहरू गर्नु खोजिरहेको छु नयाँ।
दाइको त टन्नै होला दाइ।
अनि
अनि रेकर्डिङ अब गरेर अब एल्बम साल्बम केही छ कि दाइ अब?
नेक्स्ट प्लान चाहिँ खास यसको गीतहरू स्पोटिफाईमा छैन होइन,
ए ओके हजुर।
एल्बमै भनेर पनि होइन, मैले सबै त्यो सिङ्गल सिङ्गलै निकालेको हो नि त।
सिङ्गल तर के दाइ भन्नाले अब एउटा प्लेटफर्ममा सुन्ने हिसाबले के छ दाइ अब मजाले?
त्यही त अब गएर चाहिँ सबै प्लेटफर्मतिर आउने खाले।
अब दाइले हाल्ने भने हाल्ने, नहाल्ने भने नहाल्ने।
त्यो त
अस्ति हाल्ने कुरा थियो, अनि स्पोटिफाईसँग रिस उठिरहेको थियो हामीलाई एथिकल ग्राउन्डमा होइन, यो पनि भन्नु पऱ्यो नि त।
हजुर किन दाइ भन्नु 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 मजाले भन्नु।
अब त्यो मुला त्यो तिनीहरूले पुरा त्यो आर्म एमिनेसन किन्नलाई पैसा दिँदै थियो, इजरायलवालाई सपोर्ट गरिरहेको थियो स्पोटिफाईले होइन।
ए अँ
सो मोरल ग्राउन्डमा हामीलाई गर्नु मन लागेन।
ओके,
अब अहिले वार त रोकियो, अब कथित रोकियो होइन, तर अब यो क्यापिटलिस्टिक इकोनोमीले चोइस नै दिँदैन रहेछ क्या, किनभने अब त्यहाँ स्पोटिफाईमा नराखेसम्म त्यो इन्स्टाग्राममै आउँदैन क्या त्यस्तो खाले।
रोक्यो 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 रोक्यो।
सो मेरो पर्सनल गीतहरू त्यो स्पोटिफाईमा छैन, अरू अरू प्लेटफर्ममा छ होइन, तर अब उसको चाहिँ राख्ने प्लान छ खास, त्यो चाहिँ एक्सेसिबल हुने भयो क्या अरूहरूलाई।
त्यस्तै।
अब त्यही हो, गाह्रो छ,
रेल हाल्दाखेरि हाल्नु पऱ्यो नि त
त्यही हो,
चाहियो नि त है।
उनीहरूलाई चाहिँ होइन,
अब अहिले त सोसियल मिडियामा त अब बुस्ट हुने भनेको त्यही हो त होइन, ब्याङ ब्याङ
गाह्रो छ।
स्टोरिजमा हाल्नु पऱ्यो होइन।
जति छ त्यति के के। म त अब यो गर्नु थालेपछि बल्ल अलिक चलाउनु थालेँ क्या, फेरि ब्याक टु इन्स्टाग्राम गएँ होइन।
मेरो पर्सनल इन्ट्रेस्ट चाहिँ छैन, तर
म त बुढा जस्तो फिल भइरहेको त, के नआएर चलाउनु मलाई त के हो यो टाइप हुन्छ, कता कता के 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 चेन्ज भइसकेको छ। पहिला इन्स्टाग्राममा त्यो लोगै अर्को थियो नि त, त्यो टाइमको थियो क्या।
हामी चाहिँ खास फेरि बजाउन मन लाग्ने मान्छेहरू हो कि, हामीलाई खास स्टेजमा बजाउनु पर्छ।
अरे हजुर
हाम्रो म्युजिक प्लेटफर्ममा भएर मान्छेले सुन्छ सुन्दैन भन्ने कुरा मतलबै छैन खास।
तपाईँलाई
हामीलाई बजाएको बेला हेर्न आओस्, रमाइलो गरौँ सँगै होइन, त्यही हो द्याट्स.
त एक्ज्याक्टली त्यो हो।
किनभने एनिवे त्यो आजकल त प्लेटफर्महरूबाट पैसा आउँदैन, सो वाट्स the use हुन्छ नि।
उनीहरूले नै उ गरेर छ बेसिकली।
पैसा भनेको नै खास गिग्समा छ क्या, टुरिङ गर्दाखेरि गिग्समा, सोजहरूमा, अनि लाइभ बजाउने
हामी चाहिँ लाइभ बजाउने खाले म्युजिसियन हो।
हो एक्ज्याक्टली।
म्युजिसियन भयो नि त होइन।
डर पनि भइसक्यो अब यसको म्युजिक स्पोटिफाईमा राख्यो, स्पोटिफाईले बेच्छ, त्यसपछि त्यहाँ एकजनाले सुनो एआईमा जान्छ, "Make a solo that sounds like Sunny
त्यो अर्कोमा
Sunny Tuladhar भनेर।
ST" भन्यो भने यसले चाहिँ बजाइदिन्छ अर्कोले।
है। तपाईँलाई एआईको के छ, कतिको डर छ दाइ? आम्मा, एआईले एआईमा गइदिनु भने च्याप्प
यो फिलिङ
डर त छैन,
लगाएर दिमाग खराब भएछ नि त यार, कसम होइन दाइ।
दिमागै खराब भएको छ।
डर त छैन।
किनभने मैले अस्ति लिङ्किन पार्कको गीतहरू सुनिरहेको थिएँ क्या, चेस्टर बेनिङटनले सिस्टम अफ डाउन गीत के अरे टक्सिसिटी गाइदिरहेको छ, फेरि एक्ज्याक्ट के त अब होइन।
हो।
म त ल के भइरहेछ टाइपको क्या, भोकलदेखि लिएर सबै कुरा क्या
तर एउटा पोइन्टमा आएर हुन्छ होला त्यो डिस्टिङ्ग्विस गर्नु मिल्ने।
होइन भन्नाले लाइक हुन्छ नि केही त्यो
मान्छेहरूलाई जे भए पनि अन्टरटेनमेन्ट चाहिन्छ। So shows will keep on happening होइन, shows will keep on happening, people will still go and see live music, people will still go in 30,000-40,000 people stadiums to watch football होइन, क्रिकेट होइन।
like हो दाइ आफू एक्ज्याक्टली
ठिकै छ।
पिएसमा पनि त खेल्न मिल्छ नि
एआई पिएस पनि त एआई नै हो नि होइन, तर
हो हो
के अरे ऊ
जान्छ नि त।
दाइ
मैले एउटा आर्टिकल पढिरहेको थिएँ, त्यसमा चाहिँ 10 years, 20 years down the line एआईसँग यस्तो डिस्टिङ्गिसै गर्न सक्दैन नि, एकदम स्ट्रिमिङ प्लेटफर्म स्ट्रिमिङ भइरहेछ नि त अहिले होइन। सो you get त्यो चोइससँग वाक्क लाग्न थाल्छ होला क्या एउटा पोइन्ट पछि होइन। कतिवटा एआई ब्यान्ड सुन्ने अथवा कतिवटा रियल होइन, त्यो कन्फ्युजन पनि झन् झन् ब्लर हुँदै जान्छ होइन।
हुन्छ, हो हुन्छ दाइ, तपाईँलाई मजा पनि आउँदैन, मजा पनि आउँदैन क्या त्यो।
खतरा खतरा हुँदै जान्छ एआई, त्यसमा कुनै डाउटै छैन होइन। तर त्यसपछि चाहिँ अनि छुटाउन गाह्रो हुन्छ कि अहिले त छुटाउन सकिन्छ नि त सर्ट अफ होइन।
हो सकिन्छ हजुर,
त्यसपछि छुटाउन गाह्रो भएपछि चाहिँ छुटाउने माध्यम के बन्छ होला भन्दाखेरि लाइभ म्युजिक बन्छ होला क्या। त्यो चाहिँ साँच्चै बजाएको हो, स्ट्रिमिङ चाहिँ we don't know भन्ने हुन्छ।
फेरि ब्याक टु ओल्ड स्कुल भन, exactly करेक्ट, त्यो त
यो मेरो ओरिजिनल ओपिनियन होइन,
त्यो होइन, ह्युमन कनेक्सन भन्ने नै
होइन होइन।
यो मैले आर्टिकल पढेको।
छुट्टै कुरा हो नि।
किन मान्छेलाई तपाईँले एनर्जी पास गर्ने हो नि त होइन। अब तपाईँले बजाउँदाखेरि तपाईँलाई फिलै आउँदैन भनेपछि त्यो द्याट्स भनौँ न। अब जस्तै कोही मान्छे सफ्ट हिटर हुन्छ ड्रमरको हिसाबमा कुरा गर्दा होइन, मेटल बजाएर चाहिँ सफ्ट बजाएर भन्नु खोजेको होला है कतिहरू ड्रमरहरू त्यस्तो भन्नु खोजेको होइन, तर सफ्ट हिटर भएर क्राउडले पनि एटेन्ड गर्दैन नि त होइन। हेभी भएपछि हेभी पारामै जानु पऱ्यो नि टाइपको हुन्छ नि एउटा हिसाबमा होइन। अब लाइभ बजाउनु भनेको रमाइलो त्यही हो त होइन। हामीले एक्चुली कोभिड बेलामा सबैले स्ट्रिम गर्थ्यो नि, पुरै खिचडी सिचडी गर्थ्यो मान्छेहरूले, भिडियो सिडियो आफ्नै प्र्याक्टिसमा गरेर अब लाइभ स्ट्रिम गरेर गरेको थियो एक्ज्याक्टली होइन।
त्यो ह्युमन इन्टरेक्सनको लागि गरेर त हो नि।
अब सेम एज
हामीले चाहिँ रिफ्युज गऱ्यो फ्रान्समा।
ए हो
हामीलाई त्यस्तो त्यस्तो सोजहरूको लागि अपर्च्युनिटी आएको थियो, अफर्स आएको थियो, काइन्ड अफ विकली पडकास्ट, एउटा भेन्यू होइन, अब त्यो भेन्यू बन्द भयो नि त।
अफर आएको थियो हजुर। के थियो त रिजन चाहिँ? हजुर
अनि उनीहरूले चाहिँ बबाल क्यामेराजहरू रुटर्सहरू इन्भेस्ट गरेर होइन ब्यान्ड्सहरूलाई बोलाएर चाहिँ okay will do a live show, तिमीहरू आएर चाहिँ ठ्याक्कै पब्लिकसँग बजाएको जस्तै गरेर बजाउने रे। अनि उनीहरूले चाहिँ लाइभ डिफ्युज गर्ने रे होइन।
ए
अनि त्यसमा चाहिँ हामीलाई के छ भनेर भन्दाखेरि अब केही पनि छैन, तिमीहरूको प्रमोसन हुन्छ, तिमीहरूको डिफ्युजन हुन्छ, we have यति यति थाउजन्ड यति मिलियन फलोवर्स भनेर काइन्ड अफ प्रमोसनको लागि चाहिँ अफर आएको थियो।
ए हजुर
हामीले चाहिँ अब होइन, अब मान्छे त्यो बेला मान्छे पनि छ भने चाहिँ बजाउँला, मान्छे छैन यत्तिकै खालि म बजाउने हो भने चाहिँ नबजाउने भनेको हामीले।
तपाईँलाई चाहिँ ए त्यही रिजन तपाईँको त
त्यसमाथि उनीहरू त लाइभ ब्यान्ड हो नि त।
हजुर
जस्तो मलाई पनि आएको थियो त्यस्तो चाहिँ, मैले चाहिँ दुईवटा कि तिनवटा सो गरेँ त्यस्तो अनलाइन सो।
ओके
तर म चाहिँ युजली कम्प्युटर अगाडि नै मेरो सोलो सो त त्यस्तै गरेर हुन्छ नि त। सो क्यामेरा मात्र राख्ने हो, अनि त्यस्तो एक्सपोजर चाहिँ चाहिँदैन मलाई, पैसै दिएँ भने, किनभने कोभिडले त हिट गरेको थियो नि त। सो मोनिटरी भ्यालुको लागि चाहिँ मैले चाहिँ गरिदिएँ।
कति गाह्रो भएको थियो त कोभिड टाइममा त सबैलाई हामीलाई त्यो हुन्छ नि अब कोभिडको त्यो टाइममा त है
गाह्रै भएको थियो, गाह्रो भइहाल्छ नि अब।
झन्
मेन्टली गाह्रो भएको थियो।
मेन्टली चाहिँ फ्रान्समा चाहिँ हामीलाई अलिकति सुविधा नै थियो।
हामी त हजुर
म चाहिँ उता प्रोफेसनल म्युजिसियन स्टेटस छ मेरो, अनइम्प्लोइड प्रोफेसनल म्युजिसियन स्टेटस छ। सो मेरो गिग्स नभएको बेला मलाई अनइम्प्लोइमेन्ट फन्डले स्यालेरी आउँछ। So government kept that up होइन, अब गिग्स छैन अब यिनीहरूलाई पैसा दिनु पऱ्यो भनेर दिन चाहिँ दिइरहेको थियो, सर्टन अमाउन्ट पैसा चाहिँ दिइरहेको थियो। तर अब पैसा भएर रेन्ट तिरेर आफ्नो बत्ती सत्तीको पैसा तिरेर अनि घरको घरमा एक्लै बस्नु त फ्रस्टु हो नि त। सो मेन्टली चाहिँ गाह्रो भएको थियो। फाइनेन्सियली चाहिँ it was okay for us होइन फ्रान्समा चाहिँ। मेन्टली चाहिँ अब घरको घरमै बाहिर निक्लिन नि कागज सागज आफै कस्तो स्टुपिड थियो कि I authorize myself to go out for 20 minutes टाइपको क्या, आफै साइन गर्नुपर्ने रे क्या।
ए आफै लेख्दै आफै गर्ने त
अनि त्यो पुलिसले रोक्यो भने चाहिँ त्यो कागज देखाउने रे, घरबाट निक्लेको टाइम लेख्नुपर्ने रे क्या, 2 घन्टा मात्र निक्लिनु पाउँथ्यो नि त।
ए जे आफ्नै हुने त।
म ग्रोसरिज किन्न जाँदैछु है, म घरबाट 1 बजे निक्लेँ भनेर जाने रे होइन। अनि 1 बजेदेखि 3 बजेसम्म म पुलिसले रोक्यो भने चाहिँ it's okay होइन, 3 बजेभन्दा पछि रोक्यो भने त तपाईँ घरबाट निक्लेको 3 घन्टा भइसक्यो, 2 घन्टा मात्र पाउँछ तपाईँले भनेर फाइन तिराउने रे क्या। अनि त्यो सबैजना निक्लिँदाखेरि चाहिँ कस्तो भने टाइम चाहिँ नलेख्ने, कागज पहिल्यै प्रि भऱ्यो होइन, अनि टाइम नलेख्ने जाने, अनि पुलिसले समात्यो भने ए सरी टाइमै लेख्न बिर्सेँ, म त भर्खर निक्लेको घरबाट भन्थ्यो।
पछि बल्ल भन्नु है, सबैलाई सबैको सल्युसन थियो क्या त्यतिखेर।
अनि के भन्ने तिनीहरूले, उनीहरूले अलिक ल्याङ चाहिँ ल्याङै गरिरहेको थियो त्यस्तो कुरामा, तर अब we went through.
आम्मा सेनिटाइजरको थियो नि, दिमाग खराब। मैले चाहिँ काम गर्नु पऱ्यो त यार, आमा फ्रन्ट लाइनको थियो होइन, डिपार्टमेन्ट स्टोरमा काम, हामी त अब त्यो काम गर्थ्यो होइन, जानुपर्ने। रिस उठ्यो, किन रिस उठ्नु भन्नु नि त, चाहिँ पुरै घर बसेर खाइरहेको छ क्या भत्ता होइन, हामी चाहिँ पुरै गएर काम गर्नु परिरहेको छ क्या। त्यो अब कामको उसको हिसाबमा भनेको होइन, तर फ्रन्ट लाइनको सबैले काम गर्नु पऱ्यो क्या होइन। फुल त्यो म्यासिभ त्यो उस बेलामा पनि अब भइरहेको बेलामा कोही अब कस्टमर नआउँदाखेरि पनि बस्नु पर्थ्यो क्या, यति रिस्कमा काम गरेँ क्या होइन। अब किनभने त्यतिखेर स्टिल नोटै चलाइरहेको थियो क्या अझ कति मान्छेहरूले होइन, गर्नु पऱ्यो, रिस्क थियो नि त दाइ होइन। मान्छेहरूको डामाडोल भइरहेको थियो, अनि आफूले साथीलाई फोन गर्ने कि त कहाँ घरमै चिल क्या, ऊ चाहिँ बाहिर निस्किनु पर्दैन, अब त्यो हिसाबमा भयो क्या।
मेरो पर्सनली त्यस्तै भएको थियो। I had the privilege of म घरमै कम्प्युटरमै काम गर्ने मान्छे हो नि त जहिले पनि।
हजुर
So I had more work in COVID times, so financially त्यस्तो खास बर्डन भएन। तर if you dealing with chronic disease भएको एकजना फ्यामिली मेम्बर, त्यो चाहिँ अब अर्कै हुन्छ फेरि।
त्यो गाह्रो हुन्छ एक्ज्याक्टली,
ट्रान्सपोर्टेसनदेखि लिएर फ्लाइङ इन फ्लाइङ आउटदेखि लिएर धेरै कुरा टेन्सन भएको थियो।
धेरै हुन्छ।
टेन्सन हो नि।
त्यस्तो मात्रै हुन्छ।
अरू त ठिकै थियो।
दाइ के थियो दाइ त्यतिखेर? दाइ पुरै दाइ त
ए हाम्रो त फुल अन काम त्यो कोभिडको बेलामा त एकदम त्यो
त्यो जति प्रोडक्टिभ भएको छैन।
भएन क्या दाइको, दाइको अपोजिट हो।
प्रोडक्टिभ अनि सानो सानो उस हामी जस्तो त्यो के भन्छ त्यसलाई, त्यो ह्यान्डिक्राफ्ट बजाउनेहरूलाई त
ग्रामीण रुरल इन्डस्ट्री।
ह्यान्डिक्राफ्ट।
बनाउनेहरू एकदम बुम भएको थियो नि त युनिभर्सली नै।
हो
किन भन्दाखेरि अब आमा बाउ घरमा बसिरहेको हुन्छ, बच्चालाई के चाहियो त होइन, पजल्सहरू। अनि मसँग अब चुप लाग्यो, बोर भयो, पैसा छ, के किन्ने, गिटार किन्ने, त्यस्तो हुन्थ्यो नि त। अनि झन् काम बढ्यो क्या हाम्रो त।
मैले त अनलाइन कोर्सेसहरू पनि दिइरहेको थिएँ त्यस्तो खाले न्यू फर्म।
हो है, धेरै धेरै कुराहरू युटिलाइज भयो त्यो टाइममा है। त्यही त दाइ
त्यो टाइम त सबैभन्दा एफिसियन्ट टाइम हो हाम्रो जिन्दगीको, यस्तो काम भएको थियो।
तर सेकेन्ड कोभिड पछि चाहिँ अलिकति त्यो त्यसले अब त्यो पनि बोरिङ लाग्न थाल्छ नि त, के गरिरहेछौँ हामी यो कहिलेसम्म, त्यो अनिश्चितता चाहिँ चुर थियो।
सब। अनि बिस्तारै त्यो अब ब्याक आउनु थालेपछि तपाईँहरूलाई ऊ भएन दाइ, अब गएर सोच गरौँ बजाउँ भन्ने एउटा हिसाब हुन्छ नि सबैलाई। अब त्यो ब्याक टु नर्मल हुन थालिसकेपछि क्या ब्याक टु ब्याक भइरहेको थियो सोचहरू हुन्छ नि अब, किन सबै मान्छेहरू त अब डेस्परेट भइसकेको हुन्छ नि त होइन, सिकै भइसकेको हुन्छ नि एउटा हिसाबमा त होइन, जाउँ गएर बजाउँ हामीलाई
यस्तो डरको माहौल क्रिएट गरेको थियो। अब गिग गराउनै कस्तो, जिन्दाबादको गिग भइरहेको थियो नि पोस्ट
त्यही त है। तर त्यो टाइममा सर्टेन एउटा अब मान्छेलाई अब लिमिटेड थियो होइन त्यो टाइममा।
जिन्दाबादको गिग भएको थियो नि, यहाँबाट फर्किने बित्तिकै कोभिड भएको, यहाँबाट फर्किने बित्तिकै कोभिड भएको हो नि त।
यहाँबाट फर्किने बित्तिकै
ए त्यो ए हो र त त्यो टाइममा ए ओ
19 पछि हो नि त।
फर्किने बित्तिकै लकडाउन भएको।
धन्न टाइममा छिर्नु भयो तपाईँहरू त्यो त।
कुन मिनबाट
त्यही त। अब अर्कैतिर लागौँ त होइन टपिक टायरिङ। अब यो टुरिङ होइन दाइ, अब एक्साइटिङ पनि छ अभियसली, टायरिङ पनि छ होइन, कसरी ह्यान्डल गर्नुहोस् दाइ तपाईँहरू? अहिले देखिरहेको छु तपाईँहरूलाई होइन
ह्युमर यसरी ह्यान्डल गर्छ हामीले।
दाइलाई सनी दाइहरू, सनी दाइलाई सोध्नु, सनी दाइ चुप बस्नु भएछ यार।
मलाई त रिङ्गटा लगाएर लागेको थियो होल टाइम यार, अस्ति 2-3 दिन मात्र भयो रिङ्गटा नलागेको।
लाइक एभ्री टाइम अब भनौँ यहाँ मात्र होइन होइन, अब नेपालमा पनि टुर गर्नुहुन्छ तपाईँहरू होइन
होइन यहाँ बेसी प्लेन चढेको, म त फेरि प्लेन चढ्नु एकदमै झ्याउ लाग्छ।
है?
अन्त म त है 2-3 दिन मात्रै भयो, अस्तिदेखि गिगसम्मै रिङ्गटा लगाइरहेको थिएँ कि मलाई त। पाइलट टेक्यो भने उही उही उही।
यस्तो लामो टुर त नयाँ हो नि त, एटलिस्ट हाम्रो लागि।
हजुर
ऊ चाहिँ गरिरहेको हुन्छ, अब चलाएरै गरेर हुन्छ।
दाइलाई चाहिँ नर्मलै।
तर I think हामी तिनजनाकै
मलाई 4 घन्टा समय भए पुग्छ, 4 घन्टा सुते पुग्छ मलाई।
That's it.
I think humor is what binds us, अनि त्यसले चाहिँ अलाइभ बनाइराख्छ, त्यो ए हुन दिँदैन जस्तो लाग्छ, त्यस्तो खाले हो।
हजुर
धेरै जिस्किन्छ हामीहरू।
देखिरहेको छु दाइ, गाह्रो हुन्छ कि हुँदैन दाइ? लाइक कस्तो भने अब किनभने होइन जिस्किनु त्यो चाहिहाल्छ नि ह्युमर दाइको।
जिस्किन
के अरे दाइ, अभियसली होइन ड्रेन हुन्छ नि त दाइ बडी होइन, एज वाइज पनि अब
ड्रेन त हुन्छ
हुन्छ नि, भइहाल्छ नि।
एज वाइज भने त्यसरी नलिनु भने दाइ, तर
होइन,
यस्तो यस्तो यङमा त हुँदैन ड्रेन
बजाउँदाखेरि किनभने एफेक्ट गर्छ नि त दाइ होइन, अब चाहिन्छ दाइ त्यो होइन।
गर्छ।
कस्तो छ तपाईँहरूले अब कसरी तपाईँको वार्मअपहरू छ कि प्री पोस्ट गिगमा कस्तो छ तपाईँहरू डाइरेक्ट?
हामी 6 बजी उठेर मेडिटेट गर्छ फर्स्टमा, अनि त्यसपछि
तपाईँ म त स्टोरी पनि देखिरहेको हुन्छ दाइ, त्यो चाहिँ तपाईँ चाहिँ नभन्दा म दाइ सरी
6:30मा ब्रेकफास्ट, 7 बजीदेखि भन्छ, 7 बजीदेखि 6
7 बजीदेखि
सनी दाइलाई र एलेक्स दाइको स्टोरी देखिरहेको थिएँ मैले, तपाईँहरू चाहिँ पुरै रनसन लिएर आएको
बजी ब्रेकफास्ट।
दौडिरहेको थियो होइन।
होइन, दाइ चाहिँ मैले कहिले देखाएको छैन दाइ, त्यो तपाईँ चाहिँ नभन्नु दाइ।
अब यिनीहरू दौडिराख्दाखेरि म मेडिटेट गरेर हुन्छु।
त्यो सुरु सुरुमा दौडेको हो,
हो त, त्यो दिन हल्का हाइप भयो होला, त्यसपछि चाहिँ गायब भयो दाइ।
ट्राई गरेँ सुरुमा,
अनि त्यसपछि खास हाम्रो स्केड्युल पनि दौडिने मिल्ने खाले स्केड्युल भएन कि,
स्केड्युलै मिलेन क्या, उठ्नै सकेन क्या बिहान,
किनभने पार्टी धेरै भयो होइन।
कहिले पानी परेर हुने।
अनि अब गिग कहिले लेट सिद्धियो, अनि अब त्यो हो, अब म्युजिकले एक्सर्साइज गर्ने भनेको अर्ली मर्निङमा हो, उठेर टन्टनापुर घाम लगाएपछि त गरिँदैन। सो बिगिनिङमा अलिकति मेलबर्नको गिग अलिकति पोस्टपोन्ड अनि फेरि not postponed, अनि त्यस्तो भएको भएर चाहिँ अलिक टाइम थियो नि त।
अलिक स्लो थियो नि त।
बिगिनिङ चाहिँ स्लो थियो, beginning of the tour was a lil bit slow होइन।
हजुर
स्लो स्लो होइन, अब स्केड्युल चाहिँ टाइम अलिक धेरै भएको थियो।
यताउता भयो। हजुर
सो हामीले अलिकति एक्सर्साइज गर्न पाएँ, किनभने हामी सनी त उता काठमाडौँमा पनि धेरै साइक्लिङ गरेर हुन्छौँ, म पनि फ्रान्समा अलिअलि वर्कआउट गर्छु होइन।
अँ दाइको देखिरहन्छ।
म चाहिँ 2-3 वर्ष भयो अलि हेल्थ कन्सियस भएको, हेल्थ धेरै बिग्रियो मेरो पहिला। सो अब as much as we can do गरौँ न भन्ने चाहिँ छ होइन। अब दुईजना त्यही भएर जगिङ जाउँ न भनेर भन्यो, ल जाउँ भनेर गइरहेको हुन्थ्यो, 2-3 चोटि गयो।
तर
म मेडिटेट गरेर हुन्थ्यो त्यति बेलामा,
अब भोलि बिहान पनि जाने प्लान त छ, तर अब त्यही हो,
दाइ चाहिँ यस्तो मेडिटेसन छ क्या दाइको।
होइन मेडिटेट गरेर हुन्थ्यो, अन्त चट्ट उठ्थ्यो, केटाहरू फर्किन्ला भनेर ब्रेकफास्ट बनाइदिन्थेँ म यिनीहरूको लागि।
उफ,
अनि त्यसपछि पडकास्ट हुन्थ्यो, 4 बजे पडकास्ट, 4:10 म झुट बोलेर हुन्थेँ रुटिनमा।
भाँडा माझ्ने काम
तर जे त्यस्तो साह्रो स्टेजमा गएपछि एउटा एनर्जी पनि छुट्टै हुन्छ नि त होइन, एउटा अब एक्साइटमेन्ट पनि हुन्छ, त्यो खासै त्यस्तो फिल हुँदैन तपाईँहरूलाई? टायरिङ अलिकति भइरहेको बेलामा अफेक्ट गर्दैन?
थाक्न त थाकिहाल्छ नि।
बजाउँदा त केही खासै त्यस्तो हुँदैन नि त।
बजाउँदाखेरि त थाक्दैन,
बजाउँदाखेरि थाक्दैन, तर त्यो रिभल्भिङ त्यो बजाउनु बाहेकको टाइमहरूमा चाहिँ most of the time drain नै फिल भइरहन्छ।
अरू टाइमले थाक्यो क्या बजाउनु भन्दा पनि।
तपाईँको त्यस्तो स्केड्युल ठिकै छ नि त होइन? अब टुरमा तपाईँ चुज गर्नुहुन्छ अब भनौँ न, अब सिरकले तपाईँलाई बोलायो होइन यो केसमा अब, अनि अब डिफ्रेन्ट डिफ्रेन्ट स्टेट्सले अर्गनाइजरले अप्रोच गर्छ तपाईँलाई अथवा उनीहरूलाई अप्रोच गर्छ होइन दाइहरूलाई सिटरकलाई, त्यहाँबाट डेटहरू स्पेसिफिक तपाईँ चुज गर्नु तपाईँहरूले गर्नुहुन्छ कि उनीहरूकोबाट तपाईँहरूले मिलाउनु पर्ने हो?
यो त अलिक चिल नै छ खास,
होइन, खास डेट्सहरू चाहिँ सबै
होइन, हामीले फ्रेम चाहिँ हाम्रो भयो
टाइम फ्रेम चाहिँ हामीले भन्छ, तर
ए ओके,
यतिदेखि यतिसम्म काम, त्यो भित्रको त सबैले डाइरेक्टर
डेट त अब जहिले
उनीहरूको
साहबले नै गरेको हो।
अब उहाँहरूलाई जे फिजिबल लाग्छ त्यो गर्ने हो नि त, हामीले किन डिसाइड गर्नु पर्यो।
ए हजुर।
जता लगेर बेच्नु मन लाग्छ बेच्दे।
होइन किनभने त्यो अन्डर साइड थियो नि, अन्डर साइडको युरोप टुर हुँदाखेरि आममा ब्याक टु ब्याक थियो नि उनीहरू, कसरी सक्यो होला हौ
युजली त्यस्तो हुन्छ ब्यान्ड टुरहरू, हाम्रो यो त चिल छ,
उनीहरू त, अझ उनीहरू त
मेरो त अगस्त, जुलाई अगस्तमा 15वटा गिग, यसपालि अगस्तमा 14वटा गिग, 5 दिन ब्याक टु ब्याक
यो चाहिँ प्रिभिलेज हो।
त्यो हो दाइ भन्नु नि त यार, के भयो मलाई त या बुझ्नु मन लाग्छ, किनभने मैले भन्दा सोद्धा दाइले आमा के अरे गाडीमा हाल फेरि आफै निकाल आफै आफै सेटअप गर गऱ्यो भने त्यो त गाह्रो काम हो नि त यार होइन?
होइन।
अब ब्याक टु ब्याक गर्नु भन्नु नि त कस्तो हुन्छ यार तपाईँलाई, थाक्दैन तपाईँलाई आमा त्यो
मेरो त्यो 40वटा गिग हुन्छ एक समरमा। थाक्छ नि अब, तर it's part of the adventure नि त, त्यसकै लागि गरे त हो म्युजिक होइन।
है? हो अरू किप अप yourself दाइ, अब त्यो हुन्छ नि एनर्जाइज त हुनु पऱ्यो नि त।
एनर्जाइज भन्नाले खास मान्छेहरूले rock and roll way of life सोध्छन् होइन, त्यसरी गऱ्यो भने चाहिँ सिद्धिहाल्छ मान्छे, चाँडै सिद्धिन्छ होइन।
सेम त्यही सेटअप दाइ, आफै बजा आफै सेटअप गरेर निकालेर गएर डान्स
हाम्रो त स्टेज मात्र प्रोभाइड गरेको हुन्छ, लाइट्स पनि हामीले आफै सेटअप गर्छ। हाम्रो त होल स्ट्रक्चर, त्यो बारहरू, lights, sites, drums, whole backline, whole sound system, everything setup and everything.
सबै
त्यही बेलुका राति 4 घन्टाको सो है फेरि, it's not we don't just play 1 hour, 4 घन्टाको सो होइन, कभर ब्यान्ड हो।
आमा। Okay,
So 4 hour shows, show starts around 10, 11, कहिले 12 बज्छ राति, अनि बिहान अब 4सम्म, 12 बजे आयो, 12 बजे स्टार्ट भयो भने बिहान 4 बजेसम्म, Every day 4 hours हो
every day 4 hours हो? That's wow, that's त्यो त खतरा हो दाइ।
होइन। अनि अब त्यो गरेर पनि मलाई बानी लागेर, किनभने मैले 2018देखि गरेर होइन खास त्यो यो ब्यान्डमा चाहिँ, सो त्यो गरेर पनि बानी लागेर खास ह्यान्डल गर्न सकिरहेको छ।
अँ होला।
अब कति वर्षसम्म चाहिँ यसरी ह्यान्डल गर्न सक्छ भन्ने कुरा हो। अहिले चाहिँ अलिक प्राइम एनर्जी नै छ नि त, त्यस्तो विधि बुढा पनि भएको छैन, यङ पनि छैन, प्राइममै छ।
ऊ भइरहेछ त्यहाँ नै 9 बजे ब्यान्ड बन्द गर्ने खाले सिन भइरहेछ।
हो,
ए हो र।
वेयरएज नेपालमा चाहिँ अब झन् झन् नयाँ भेन्युजहरू, धेरै भेन्यू छ नि त
अँ
झन्
अहिले,
अहिले पनि त दाइ रेस्ट्रिक्सन छ दाइ,
झन् ढिला गिला गिग स्टार्ट के 11
झन् झन् ढिला झन् झन् ढिला गिग
11 12 बजीसम्म दिन्छ दिइरहेको छ अहिले।
बजे स्टार्ट हुन्छ, 11 बजे।
ए हो, ब्याक टु नर्मल भइसक्यो पहिला जस्तो दाइ।
स्टार्ट हुन्छ 12 बजे त हेडलाइनर त 12 बजे स्टार्ट हुने त नर्म भइसक्यो होइन।
अब फेरि ए अहिले त के एक्सो सेक्सो के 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 खोलेको छ होइन आमा क्लब।
त्यही त, त्यस्तो पनि छ होइन, त्यस्तो छ। सो थ्राइभिङ नै छ होइन, त्यस्तो हो खास।
ए
अब
बेनिफिसियल, त्यो त एउटा बेनिफिटै हो नि होइन म्युजिसियनहरूले होइन?
एकदम बेनिफिट हो। फाइनेन्सियलको कुरा गर्ने हो भने पनि खास if you stayed back in Nepal, financial त रिटर्न बढी हामीलाई खास नेपालमा हुन्थ्यो, but because Samal is a childhood friend होइन, यो त सपोर्ट सिस्टम क्रिएट गर्नु पऱ्यो नि त, सँगै ग्रो गर्नु पऱ्यो भनेर पनि आएको हो क्या हामी होइन।
अँ टम हजुर
यहाँ चाहिँ गाह्रो छ भनेर पनि थाहा छ हामीलाई होइन, टु म्यानेज एभ्रिथिङ।
हजुर
अनि सो नेपालमा चाहिँ scene is growing, not only अब हाम्रो इन्स्ट्रुमेन्टल गिटार म्युजिक त सुन्छ भनेपछि पप म्युजिकको सिन कत्रो होला you can इमेजिन होइन।
अँ भएछ नि।
मेन स्ट्रिम होइन।
अनि अब डिजे कल्चर आफ्नै भइरहेछ होइन, इलेक्ट्रोनिक साइडमा पनि एकदम लेफ्ट फिल्ड इलेक्ट्रोनिकको सानो निस छ, हार्डकोर सिन छ, हिल फेस्ट हुन लाग्छ कहिले हो, साउट आउट टु हिल फेस्ट।
अँ दुर्गेश थापाको आफ्नै छ हो क्या
दुर्गेश थापाको आफ्नै छ, हो हो
हो,
त्यस्तै जनर फेरि छुट्टै बाँकी नै छ।
त्यो
उसको उसले आफै भन्छ नि अब is not like उसले ऊ गीत गाउने मान्छे होइन, ऊ एउटा एन्टरटेनर भन्छ भने होइन, is doing great दाइ भगवान्।
एन्टरटेनर हो ए अभियसली। अनि लोकदोहोरी त पहिल्यैदेखि नै मार्केट सेयर नै कति छ होइन, त्यो त अब क्वेसनमै छैन।
अँ हो
मैले भनेको चाहिँ निसको मात्र पनि ठुलै मार्केट भइरहेछ कि। रक भनेको निस हो नि।
हो
नेपालको मार्केट सेयर हेऱ्यो भने त 80% is Lok Dohori. That's what music industry in Nepal is. हामी त इन्डस्ट्री होइन क्या, we're not part of the industry.
हो
तर त्यो बाँकी रहेको 20%को रक, कुनै के पप, इन्डिपेन्डेन्ट पप, यिनीहरूमा पनि it's pretty feasible छ क्या।
छ त यार।
You can survive as a musician if you put hard work in Nepal.
है। अनि रेकर्डिङ कम्पनीहरू पनि बवाल बवालै भइरहेको छ होला नि त, के के छ त कसको अहिले भनौँ न, अब धेरै छ होला नि त पहिला कम्पेरिटिभ पहिला कम्पनीहरू, अब मान्छेहरूले प्रिफर गर्ने सर्टेन आर्टिस्टलाई सर्टेन ऊ छ कि अब कुनै एउटा प्रायोरिटाइज हुन्छ नि, जस्तै अब मानौँ एउटा पप गायककार छ अरे होइन, उसले सर्टेन रिच आउट गर्नु पऱ्यो भने कुन चाहिँमा जान्छ होला त एउटा भन्ने जस्तो स्पेसिफिकै छ?
अनि रेकर्ड लेभल सिन चाहिँ डेड छ, त्यो त संसारभरि नै एक प्रकारको डाउन हिलमा छ होइन।
हो।
अब तर युरोप अमेरिकाजहरूमा चाहिँ अर्कै सिन थियो पहिलादेखि नै। नेपालमा चाहिँ अब 90s, I think 2007-8 सम्म चाहिँ रेकर्ड लेभल सिन थियो नि त। नवीन भट्टराई चाहिँ यो मुनलाइटले निकालेको, यो चाहिँ एसएभीले निकालेको भिडियो होइन, त्यो सिन त डेड भइसक्यो।
ए अँ एक्ज्याक्टली म त्यही भन्छु हजुर। लाइक ए सबै अब सबैले आफ्नै गरेर इन्डिपेन्डेन्ट गरेर
इन्डिपेन्डेन्टली निकाल्छ किनभने स्ट्रिमिङ आयो नि त। So everyone prefers to stream on their own, अथवा कुनै कम्पनीले गरिदिन्छ, तर त्यो रेकर्ड लेभल चाहिँ होइन क्या। सो सबैजना एकदम इन्डिपेन्डेन्टली काम गरिरहेछ नेपालमा, त्यस्तो कम्पनी ब्याक्ड छैन।
आफूलाई पनि एउटा ऊ भयो नि त्यो त होइन, एउटा फ्रिडम भयो जस्तो भयो भने आफूले पनि आफूले गर्दाखेरि आफूलाई खेलाउनु पायो, गर्नु पायो होइन,
त्यो रेकर्ड लेभल कल्चर नै अब फिट इन हुन छाड्यो जस्तो लाग्छ क्या अहिले।
साह्रो जस्तो भइसक्यो।
Every independent artist is an independent label खाले भइसक्यो नि त।
इन टर्म्स अफ वाइज त अब भनौँ न त्यो रेकर्ड गर्नुलाई घरै के कुरा स्टडी गर्नुपर्छ त, के के छ त अब आफूले बुझेरै गरेर भएको छ त, अब तपाईँको कुरामा गरौँ न छ नि होइन, अब तपाईँले कति निकालेर हुन्छ तपाईँको मटेरियलहरू अब भिडियो गरेर गर्नुहुन्छ तपाईँले होइन, अब तपाईँको सबै होला स्टुडियो होला सानो होइन, अब कसरी त्यो पढ्नुपर्छ कि दाइ, अब गर्दै गएर बुझ्नु भएको कि भन्नाले हुन्छ नि, अब बेसिक एउटा सिक्नु पर्ने
यो रेकर्डिङहरू त सबै ऊ दाइले सिकाएको हो।
बेसिक छ दाइ, के सिक्नु पर्ने के के हो दाइ, कस्तो छ अब लाइक, किन अब धेरै कुरा हुन्छ नि त दाइ होइन, अब
अनि त्यसपछि अब आफूले आफ्नो टाइम त पुट इन गर्नु परिहाल्यो नि, आफूले ट्राई गर्नु पऱ्यो, ट्राई गर्नु पऱ्यो।
यसले नाइस भएर मात्र भनेको हो मैले सिकाएको भनेर।
ट्रायल एन्ड एरर त जेमा पनि हुन्छ, तर इनिसिएट त दाइले गरेको हो नि त, यसरी गर्ने हो भनेर सिकाएको।
ट्रायल एन्ड एरर हो होइन, मास्टर हुने हो भने त टाइम त्यसरी नै राख्नु पर्यो।
मास्टर हुन क्या अब लाइक अति टाइम लाग्छ होला त के भयो? हजुर हजुर
अब हाम्रै पेसमा गर्ने हो भने, because he's been recording since 2002, cake वाकमा record गर्थ्यो यसले।
के ककमा गर्थेँ।
त्यति बेला म अर्कै सफ्टवेयरमा स्विच भइसकेको थिएँ होइन। अनि अब we been doing it for so long, त्यो ट्रायल एन्ड एरर नै कति भइसक्यो क्या।
हजुर
हामीले गर्ने कुरा खतरा हुन्छ भने होइन, तर हामीले गर्ने कुरा चाहिँ हामीले गर्न चाहेको जस्तै हुन्छ
निस्किन्छ त्यो।
मेरो त एकदम स्पेसलाइज हो, मलाई त मेरो जनरमा मात्रै गर्नु आउँछ, मेरो
होइन, त्यति मात्र हो।
दाइको त छुट्टिन्छ नै, तपाईँको त छुट्टिन्छ नै होइन।
लागि मात्रै हो, मेरो लागि मात्रै हो, मैले प्रोफेसनल त गर्न सक्दैन,
मलाई त तपाईँ जहिले जोसा ट्रेनिङको नि एउटा तपाईँलाई देखेँ कि त्यही नै हुन्छ क्या, अब त्यो नचेक्दा होइन त एउटा पोजिटिभ वेले नै भनेको मैले होइन, एउटा के त्यो ठ्याक्क तपाईँ त्यही नै आइडलाइज हुन्छ कि जहिले मलाई, किनभने अब हामी तपाईँलाई देख्दादेखि नै कुरा गरेँ क्या मैले तपाईँलाई।
इन्स्ट्रुमेन्टल भएर।
कान ट्रेन छ उसको, सो अहिले एसटी ट्रियोको लाइभहरू जम्मै उसले नै मिक्स गर्छ, अनि इट्स त्यो एट पार नै छ जस्तो लाग्छ।
ए लाइभ भिडियो भनेको
अनि ट्रायल एन्ड एररको कुरामा त अब आलेख र मेरो पुरानो ब्यान्डको एउटा एल्बम हामीले काठमाडौँमै रेकर्ड गऱ्यौँ, अनि त्यो मास्टरिङ चित्त नबुझेर हामीले घरमा आएर यतिकै इक्युहरू ट्राई गरेर त्यस्तो त्यस्तो क्या, कानमा भर पर्छ जस्तो लाग्छ।
हजुर कानको कुरा भन्दा इनियर्स कतिको नेसेसरी छ दाइ, चाहिन्छ तपाईँले?
छ नि,
नाक खुम्च्याएर भनेर
होइन मैले सोधेँ कि म त त्यो मलाई मेट्रोनोम, I hate metronome त म मेट्रोमा गर्नै सक्दिनँ होइन।
हामी त अहिले चाहिँ इनियर्स बिना
दाइ दाइ के छ दाइ, मेट्रोमा गर्नु छ?
हाम्रो सबै क्लिकमा हो।
बजाउनै सक्दैन, किनभने ब्याकिङ ट्र्याक छ।
आउँदैन। ए okay,
So metronome everything is on click track.
चाहियो भने त दाइ पहिलादेखि मेट्रोमै हो दाइ?
होइन, मैले त खास पछि बाध्यताले गर्नु परेको।
कस्तो तपाईँलाई के लाग्छ त्यो, do you तपाईँ प्रिफर गर्नुहुन्छ त्यो?
अब म सेसन म्युजिसियनको कामहरू गरेर हुन्छु होइन, प्रिफर्ड होइन, दुइटै गर्छु म।
हो ए
प्रिफर्ड भन्नाले अब म त प्रोफेसनल म्युजिसियन हो, so if the person, the people that I am playing with, they need the click, उनीहरूलाई चाहियो भने चाहिँ म क्लिकमा बजाइदिन्छु।
हजुर, requires चाहियो भने चाहिँ गर्ने।
उनीहरूले होइन यो म्युजिकमा क्लिक राख्यो भने धेरै टु स्ट्रेट हुन्छ, यसमा अलिक फ्लो हुनुपर्छ, एक्सलेरेसन भए पनि नो प्रब्लम, अलिकति टेम्पो स्लो भए पनि नो प्रब्लम, किनभने यो म्युजिक फिलले बजाउने खाले म्युजिक हो भनेर भन्यो भने, लाइक फर इन्स्टेन्स ज्याज बजाउनु पऱ्यो भने अब त्यसमा क्लिक राखेर बजाइँदैन क्या होइन।
हो
अनि लास्ट टाइम फ्रान्समा म एउटा फ्रेन्च आर्टिस्टसँग उसको लागि सेसन गरेको, अनि उसको जुन साउन्ड इन्जिनियर थियो रेकर्डिङ गर्ने, उसले चाहिँ अब क्लिक ट्र्याकमा नगरौँ गीतहरू, नेचुरल फिल हुनुपर्छ भनेर उसले नै भनेको भएर हामी सबै लाइभ रेकर्ड गरेको कि, सबैजना डिफ्रेन्ट डिफ्रेन्ट बक्समा तर विदाउट क्लिक।
हजुर।
सो त्यस्तो सिचुएसनहरू आउँछ। अनि अब फेरि मेरो कभर ब्यान्डमा चाहिँ ब्याकिङ ट्र्याक्सहरू पनि छ, अनि अब एसटी ट्रियो पनि ब्याकिङ ट्र्याक्सहरू छ।
ओके।
सो त्यहाँ झन् क्लिक त It's mandatory नै भयो।
चाहिन्छ।
अनि म घरमा सेसन कामहरू गर्छु, अनि त्यो सेसन कामहरू गर्ने बेला मान्छेहरूले मलाई ट्र्याक पठाउँछ होइन, उनीहरूले क्लिक बिना पठायो भने त मलाई घरमा काम गर्न बब्बाल गाह्रो हुन्छ, it is gonna take me too much time के। सो उनीहरूलाई चाहिँ मैले क्लिकमै रेकर्ड हुनुपर्छ है तिमीहरूको ट्र्याक चाहिँ, गिटार ट्र्याक, बेस ट्र्याक जे भए पनि उनीहरूले पठाउँदाखेरि चाहिँ क्लिक ट्र्याकसँग रेकर्ड गरेर मलाई टेम्पो दिएर अनि मात्रै मैले मेरो डमा हालेर ड्रम्स रेकर्ड गर्छु, किनभने नत्र मलाई it's gonna take too much time, उनीहरूको धेरै सुनेर उनीहरूकोमा ठ्याक्क मिलाउनु मलाई गाह्रो हुन्छ।
हजुर। ओके। हजुर।
अनि क्लिक ट्र्याकमा भयो ड्याङ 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 ग्रिडमा हुन्छ होइन, एक दुईवटा गीत यताउता भयो भने ट्याक ट्याक मिलाउनु मिल्यो, काम छिटो भयो नि त।
हजुर।
अनि उनीहरूलाई पनि छिटै चाहिरहेको हुन्छ क्या, मेरो गीत रेकर्ड गरिदिनुहोस् मलाई भोलि चाहिन्छ भन्छ होइन, अब क्लिक ट्र्याक पठाएन भने त सक्दिनँ नि।
त्यसले हजुर। म त जहिले फेल हो त त्यसमा त।
अल्सो त्यस्तो ग्रिडमा बजाउँदैन हामीले, यहाँ मेट्रोनोम बजिराखे पनि त्यो फिलमा नै बजाइरहेको हुन्छ।
त्यो स्कुलमा
सो त्यो
प्ले विथ the
म त ब्याड
सिफ्ट त
metronome हो क्या
बोय हो त्यसमा फेल क्या, लास्ट बेन्चर टाइप हो कि म चाहिँ।
विथ
त्यो मेट्रोमा भन्ने बित्तिकै म सक्दै सक्दिनँ, जतिसुकै गर्न ट्राई गरेँ होइन, अब आफूले एक्लै गर्दाखेरि चाहिँ हुन्छ होइन, ब्यान्डसँग गऱ्यो भने कता हो कता हो कि, अनि ए त्यो कति ट्राई गरेँ होइन, अनि त्यसपछि होइन
हामीले त यस्तो हुन्छ, ब्यान्डसँग तिमीले मेट्रोनमसँग गऱ्यो भने the preferably अरू म्युजिसियनहरूले पनि क्लिक लगाउनुपर्छ, किनभने त्यो ड्रमरलाई मात्र रेस्पोन्सिबिलिटी दिएर हुँदैन।
गाह्रै हुन्छ नि दाइ।
किनभने कति म्युजिसियनहरूले ड्रमरलाई नसुनिकन आफ्नै धुनमा बजाइदिन्छ,
म चाहिँ त्यो कन्सियसली गएँ भने क्या त्यो ट्रिकमा, अब सरी त्यो क्लिकमा फुस्किहाल्छ क्या त, अनि फेरि फ्रिडम हुँदैन जस्तो लाग्छ क्या दाइ मलाई। के के हो मलाई त त्यस्तो लाग्छ दाइ, मेट्रोमा गयो भने फ्रिडमले गर्नै सक्दैन क्या म त, किनभने अब है
बानी भएपछि हुन्छ, बानी भएपछि तिमीले
बानी हो।
बानी
सुन्दै सुन्दैन, त्यो
अहिले त मेट्रोनोमै सुन्दैन हामीले।
है त्यही भन्छ, त्यही अचम्म लाग्छ
सुन्दैन क्या।
त्यही भएर प्लेइङ विथ the metronome हो नि, अन the होइन नि त, विथ the metronome हो नि त खासमा।
क्या है। विथ the metro
त्यो अर्को इन्स्ट्रुमेन्ट जस्तै गरेर लिनुपर्छ।
त्यो दाइहरूलाई कोहीसँग रिस उठेको छ है अहिले? कसैलाई के भन्नु मन छ?
रिस छैन, किन रिस उठ्नु?
भनिदिइहाल्नु दाइ, मगाइ
छैन छैन, रिस उठेको छैन। अब त्यही हो, म्युजिक इन्डस्ट्रीमा होइन कहिले कहिले अब ह्युमन राम्रो ह्युमन्सहरूको फाइदा उठाइन्छ,
के छ दाइ म्युजिकको सिनमा कसैलाई कोही कसैलाई केही भन्नु मन छ दाइ? अप्सन हो म
एक्सप्लोइट गर्नेहरूसँग चाहिँ रिस उठ्छ।
which is exploit गर्नेहरू छन् होइन।
हजुर
अरू अरू फिल्डमा पनि हुन्छ, सुपर मार्केटमा पनि हुन्छ। अब तिमी नेपाली हो, तिमी युरोपमा गएर काम गऱ्यो भने ल 8 घन्टा के अरे दिनको 8, 12, 10 घन्टा काम गर अनि पे चाहिँ तिमीलाई 4-5 घन्टाको मात्र दिन्छु है भनेर फकाइ फकाइ फुलाइ फुलाइ पनि गरिरहेको हुन्छ।
यति ए हजुर
अनि तर म्युजिकमा पनि त्यस्तै छ क्या। सो अब त्यस्तो मान्छेहरूले चाहिँ त्यस्तो गर्नु छोड्नु पऱ्यो होइन, रिस उठेको त्यस्तो मान्छेहरूसँग मात्रै हो।
ए
जस्तो सबैजना अनेस्टली काम गरौँ, एकअर्कालाई सपोर्ट गरौँ, हामी सबै एउटै फाइनल त एउटै चिज चाहिएको हो नि त।
हो एक्ज्याक्टली दाइ।
सबैजना ह्याप्पी हो, सबैजनाले आफ्नो काम गर्न पाओस्, त्यही कामबाट हामीले दाल भात खाएर हाम्रो एउटा छत र एक दुईवटा लुगा लगाए पुग्छ कि, हामी त्यस्तो हो नि त होइन।
बवाल दाइ, that's it दाइ, त्यही हो,
सो अब त्यस्तो मात्रै गरेर हामी चाहिँ त्यस्तो हम्बली त्यस्तो गरिरहेको छ भने अनि हामीलाई चाहिँ अनि खुट्टा तानेर होइन त्यस्तो गर्नु चाहिँ भएन, त्यति मात्रै हो होइन।
त्यो काम भयो नि दाइ। स्पेसिफिक छ दाइ?
डिजर्भड जे छ त्यही आउनु पऱ्यो क्या। अनि we been in the scene, हामी त काठमाडौँको सिनमा धेरै भइसक्यो भएको होइन।
धेरै भइसक्यो दाइ।
अलिकति अनेस्ट पनि हुनु पर्यो, अलिकति अनेस्ट हुनु पर्यो इन the sense अब कतिवटा भेन्यू छ, they are making tons of money होइन, तर दिने बेलामा चाहिँ थोरै थोरै दिने खाले चाहिँ अब त्यो चाहिँ कस्तो खाले हो क्या, त्यो चाहिँ it's not a win win situation they are creating के, it's very शोषक भाइब्स होइन।
दाइको के छ दाइ? दाइको पनि यसमा भत्तिने बेलामा चाहिँ
त्यस्तो चाहिँ नगरिदिए हुन्थ्यो जस्तो लाग्छ। Maybe it's human to do that, तर अब कतिजना म्युजिसियनहरूले ओन गर्ने भेन्यूहरूले पनि त्यस्तो गरिराख्दा
होइन, अब तिम्रो एउटा
म्युजिसियन ओन गर्ने भेन्यूले पनि त्यस्तो छ दाइ?
हजारजना अट्ने
त्यस्तोहरू छ,
छ है
भेन्यू छ, तिमीले बियर 900मा बेचिरहेको छ होइन। एन्ड then तिमीले एउटा म्युजिसियनलाई भनौँ न अब पर सो 4,000 5,000 दिइरहेको छ अरे होइन, whatever the currency is, I'm saying like rupees, dollar, whatever, the beer is 1,000 रे भनौँ न होइन।
रुपिसमै हजुर
अनि you got 1,000 people that come there होइन।
बनाइसक्यो
ओके, मेबी तिमीले आज 30% मात्र तिम्रो क्राउड आयो अरे क्या, that's already 300 people होइन। एकजनाले एउटा मात्र बियर खायो अरे होइन, 300,000 भइसक्यो होइन।
स्टिल
अनि ब्यान्डलाई चाहिँ कति दिने क्या होइन। सो त्यो चाहिँ सोच्नु पऱ्यो नि त।
त्यो चाहिँ सोचै हुन्छ जस्तो लाग्छ क्या।
Correct.
Okay, I making this much money, how much can I afford to give them, how much do they deserve हुन्छ नि, उनीहरूले कतिको डिजर्भ गर्छ त,
त्यो गऱ्यो भने त लङ टर्म एउटा रिलेसनसिप पनि बिल्डअप भयो नि त होइन दाइ?
एक्ज्याक्टली,
त्यो ब्यान्डमा बजाउने म्युजिसियनहरू कतिको प्रोफेसनल छ, उनीहरूले कतिको डिजर्भ गर्छ। अनि त्यो ब्यान्ड आएर चाहिँ तिम्रोमा 300जना मान्छे आयो नि त, त्यो ब्यान्ड नभएको भए मेबी तिम्रो त्यो 300जना आउँथेन नि त होइन।
हो करेक्ट।
त्यसरी पनि हेर्नु पऱ्यो नि त। अनि
सनी दाइ के छ भने?
त्यही हो मैले भन्नु खोजेको, त्यो एक्सप्लोइट चाहिँ गर्नु हुँदैन क्या in the name of exposure.
होइन। अब you're
तपाईँलाई
त्यस्तो गर्नु हुँदैन।
आर्टिस्ट, तपाईँहरूलाई मजा आउँछ नि बजाउन, आउनुहोस् न फ्रीमा हुन्छ नि, त्यो सिन is still there के, त्यो चाहिँ नहुनु पऱ्यो होइन।
हो एक्ज्याक्टली दाइ, हुन्थ्यो दाइ त्यो त। त्यो
मलाई पनि त्यस्तो भन्छ मान्छे, दाइ एउटा गिटार दिनु हुन्छ भाइ, म त्यहाँ चामल पसलमा गएर सोध्छु ल, मलाई चामल फ्रीमा दिन्छ कि दिँदैन, अनि म पाउँछु नि ल।
त्यही त, तिमी बेकरीमा गएर मलाई ब्रेड फ्रीमा देऊ भन्ने दिन्छ? ए मलाई होइन आधी मात्रै देऊ नि त भनेर दिन्छ? दिँदैन नि।
हाम्रो भनौँ न उमेश दाईको पालामै केटिएम रक्समा दाइले आइल्स अफ मार्च गर्दाखेरि पैसा दिन्थ्यो, उल्टै पैसा दिएर ल एउटा गीत रेकर्ड पनि गरिदिन्थ्यो अझ होइन।
हामीलाई त सबै उमेशले
त्यो टाइममा त्यसो छ नि त, अब दाइको नाम अहिलेसम्म हामीले बोलिरहेको कारण पनि त्यही त हो नि होइन। राम्रो काम गऱ्यो भने त लङ टर्ममा सबैले अब सोध्छ, उसलाई याद हुन्छ सबैलाई कुरा गरेको होइन।
यस्तो कि केटी
उमेश दाइ केटिएम रक्स नभएको भए यहाँ कतिवटा ब्यान्डै हुँदैन थियो क्या।
एक्ज्याक्टली दाइ होइन, ठिक हो दाइ त्यही।
अनि उसले चाहिँ it's to way के, उमेशले चाहिँ हामीलाई पे गर्थ्यो होइन, हामीलाई किन पे गर्थ्यो भने किन हामीले पे माग्थ्यो कि, ए यिनीहरूले पे माग्यो, यिनीहरू त त्यस भए सिरियस ब्यान्ड हो यार, किनभने bands have to get paid नि त।
हो एक्ज्याक्टली,
हामी आएर फ्रीमा बजाइदिन्छु दाइ भन्ने ब्यान्ड र होइन हामीलाई चाहिँ पे गर्नुपर्छ भन्ने ब्यान्डमा कुन चाहिँ ब्यान्ड प्रोफेसनल देखिन्छ
त्यो एउटा ट्रेडिसन नै भएन क्या दाइ हाम्रोमा, के हो सबैले।
होइन? कुन चाहिँ ब्यान्ड प्रोफेसनल हो कि यो क्वेसनमा कि will come and play for you guys for free भन्ने र होइन we are band, it's our job, need to get paid भन्ने बित्तिकै को प्रोफेसनल भयो त्यहाँ?
एक्ज्याक्टली
सो हामीले पनि प्रोफेसनलिजम देखायो अनि उमेशले त्यही प्रोफेसनलिजमलाई सपोर्ट गरेको हो नि त होइन।
डेफिनेटली हो,
ल है यिनीहरू चाहिँ अब प्रो खाले छ, ओरिजिनल म्युजिक पनि गर्दैछ, we have to pay them होइन।
हो त्यो पनि आफ्नै पनि
अनि उसले त सबै मेटल ब्यान्ड्सहरूलाई पनि पे गर्थ्यो होइन, ओरिजिनल म्युजिक बजाउने ब्यान्ड्सहरूलाई सपोर्ट गरिरहेको हो नि त उसले त।
हो गर्थ्यो।
सो
हामीले एउटा सो त्यतिखेर केरियर बक्स दा उमेश दाई पनि गायब भएको थियो कति टाइमलाई, 1-2 वर्ष नै गिगहरू भएको थियो नेपालमा। त्यतिखेर हामीले एउटा ब्यान्ड फर्म गरेको थियो, अनि अब गिगहरू हुँदैन थियो, हामीले आफै फर्म आफैले नै अर्गनाइज गरेको थियो कि जीहरूमा गरौँ भनेर। अनि त्यो टाइममा हामीसँग पनि अब हामी पनि सानै थियो नि त दाइ, अब 15-16 थियो होला होइन। अनि जियोमा गयो, 2000 रुपियाँ के अरे भेन्यूको लागि दाइले आइएसएस, एउटा दाइ थियो आइएसएसमा पढाउँदैछ नि, बडा दाइ आइएसएसमा चिन्थ्यो, उसले साउन्ड सिस्टम बुक गरिदियो। एउटा दाइको कोडाक के अरे फोटो सुट दिएको थियो, टिकट त्यसबाट फोटो क्या त लिटरली फोटोमा हामीले टिकट बनायो होइन। भूमि भन्ने ब्यान्डलाई बोलाएको थियो हामीले होइन, 10,000 त्यतिखेर हामीले 10,000 दिएको थियो दाइ भूमिलाई होइन। अब किनभने डिमान्ड भन्दा पनि उनीहरूले 5,000मा आएको थियो, हाम्रो राम्रो मान्छे क्राउड आइदियो क्या, हामीले पैसा दियो क्या दाइ होइन।
भयो।
त्यो अनुसारले गर्दाखेरि अब गिभ एन्ड टेक भयो नि त पछिसम्म पनि होइन। भन्नाले अब एज अ म्युजिसियनले सोध्छ त्यस्तो भन्छ अब, किनभने सबैको टाइम इनपुट छ होइन, कसैले आएर फोकट्या हुन्छ नि, अब त्यत्रो प्र्याक्टिस गरेर एकैचोटि आएर बजाएर हुन्छ नि, आधी घन्टा किन होस् 15 मिनट किन होस् होइन। त्यो एउटा चाहिँ हो, सबैले इन टर्म्स अफ हुन्छ नि आएर उसको भेन्यूमा केही कुरालाई प्रफिट गरिदिएको छ भने त्यो अनुसारले पनि सोचेर गिफ्ट पनि गर्नु पऱ्यो हिसाबमा चाहिन्छ।
होइन, अब उसले त्यो डिसेन्टली पे गर्नु पऱ्यो, त्यति मात्रै हो।
एक्ज्याक्ट, धेरै पनि मागेको होइन।
म्युजिसियन्सहरूलाई डिसेन्टली पे हुनु पऱ्यो होइन। अब त्यसमा there is a difference in एउटा बारमा गएर कभर ब्यान्डले बजाइरहेको छ भने अभियसली एउटा त्योभन्दा ठुलो फेस्टिभलमा बजाउने ओरिजिनल म्युजिक बजाउने ब्यान्डको pay is gonna be different नि होइन।
हो एक्ज्याक्ट।
त्यो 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 एक्सपेक्टेसन पनि थाहा हुनु पऱ्यो नि त। ओके, वो हामी चाहिँ हाम्रो भ्यालु चाहिँ कतिको छ, हामीले ओरिजिनल म्युजिक आफ्नै म्युजिक गर्दैछौँ, हामीले हाम्रो म्युजिकलाई कति भ्यालु दिने होइन, कतिमा चाहिँ सेल गर्ने हो हाम्रो सो भन्ने कुरा चाहिँ अब म्युजिसियनहरूलाई सबै म्युजिसियनहरूलाई थाहा पनि हुँदैन, किनभने हामी बिजनेस माइन्डेड हुँदैन, प्यासनेट हुन्छ नि त, हामीलाई म्युजिक प्यासन जस्तै गरिरहेको हुन्छ।
हजुर हजुर
तर in the end it's a business, whether you're playing in a cover band, whether you're playing in an original band, there is a business around that होइन।
हजुर।
सो अब त्यो बिजनेसमा छिर्ने कि नछिर्ने हो कि। अनि अब
आफ्नो पनि आफ्नो ठाउँबाट पनि हुनु पऱ्यो त होइन। अब गएर जहिले पनि सुरु सुरुमा त अब ल बजाउँ न, किनभने स्टेजको एउटा आफूलाई एक्सपिरियन्स पनि हुनु पऱ्यो भन्ने हिसाबमा गरेको छु। त्यो गर्दा गर्दा त्यही बानी हुन्छ, यिनीहरू फोकटमै बजाउँछ फोकटमै गराएर राखौँ भन्ने हिसाबमा चाहिँ हुनु भएन हिसाबमा हो भाइ। के छ त अरू दाइ खबर केही हजुरलाई सेयर गर्नु छ भित्री आत्माबाट उकाल्नु मन छ केही भनिदिइहाल्नु ऱ्याप टु भन्नु
अब अरू केही भन्नु छैन। तिमीलाई धेरै धेरै धन्यवाद फर this podcast.
होइन। तपाईँले दाइ कसम तपाईँले त्यो सर्ट टाइममा नोटिसमा आइदिनु भयो, त्यो हो मेरो लागि ठुलो कुरा होइन दाइ। सेकेन्ड एपिसोड हो दाइ, म कसम तपाईँहरूलाई आउनु भयो मलाई त सेकेन्ड हो दाइ, यस सेकेन्ड भयो भने त अब thank you so much दाइ आइदिनु भयो तपाईँहरू।
ए सेकेन्ड हो बल्ल, हामी सेकेन्ड।
अनि गुड लक दाइ, अब एस्ट्रो अझै नयाँ गीतहरू सुन्न पाऊँ हामीले पनि, टुर्सहरू सोजहरू अझै गरिराख्नु है दाइ होइन।
छ नयाँ गीतहरू यसको सेफमा छ नि।
एटोमिक बुस पनि अब भयो भने झन् बबाल हो, तर फर टाइमिङ चाहिँ एस्ट्रो भइरहेको छ।
एसटी ट्रियो भइरहेको छ। अब हाम्रो त अब गर्ने नै विचार छ, गर्ने नै प्लान।
ट्राई कि ट्री हो दाइ, हामीले कसरी प्रोनाउन्स गर्ने हो?
त्यो ट्रियो
ट्री हो।
ट्राई भन्छ, कसैले ट्राई भन्छ,
कहिले ट्रायो भन्छ, कहिले ट्रियो भन्छ, खास चाहिँ ट्रियो हो।
खास चाहिँ ट्रियो हो। अस्तिदेखि सबैले एसटी ट्राई एसटी ट्राई भनेको सुन्नुभएको थियो।
ट्री हो,
खास ट्रायो भन्ने वर्ड नै हुँदैन इङ्ग्लिसमा।
Try try
It's trio, TREE
tree हो।
ट्रियाज भने जस्तै होइन।
यस्तो OH, ट्रिओ, दुइटै इङ्ग्लिसमा।
ठिक छ, एसटी ट्री हो।
ST trio
हुन्छ दाइ, ऱ्याप हानिदिनु दाइ, कि wrap up?
Wrap up हुन्छ।
Thank so much दाइ।